हेलो हेलो, नमस्ते, गुड इभिनिङ सबैजनालाई। के छ, मेरो आवाज सुन्दै हुनुहुन्छ तपाईँहरू? ठिक छ, यही समय लागेको छ। Okay, good. ल, यहाँहरू जो जो साथीहरू जुममा जोडिनु भएको छ, तपाईँहरू लगायत हाम्रो निम्स लोकसेवा तयारी फेसबुक पेजबाट हाम्रो यो अहिलेको यो क्वाड सेसन हेरिराख्नुभएका तपाईँहरू सबैजनालाई चाहिँ हाम्रो आजको यो क्वाड सेसनमा हार्दिक स्वागत छ है। हिजो चाहिँ हामीले विशेष गरी यो केही पब्लिक हेल्थ प्रोग्रामसँग रिलेटेड, केही अर्ग्यानोग्रामसँग रिलेटेड, केही एनएचपिसीसँग सम्बन्धित क्वेसनको बारेमा छलफल गरेका थियौँ। आजको क्लासमा म तपाईँलाई विशेष गरी चाहिँ हेल्थ म्यानेजमेन्ट है, यो हेल्थ म्यानेजमेन्ट नर्सिङतिर लिडरसिप एन्ड म्यानेजमेन्ट भन्ने छ, यो टपिकसँग सम्बन्धित एमसिक्यूहरू चाहिँ अर्थात् क्वेसन एन्सर चाहिँ हामी आजको क्लासमा छलफल गर्नेछौँ। सो आजको हाम्रो यो क्वाड क्लास है स्पेसियल्ली यो हेल्थ लाइसेन्स के अरे हाम्रो स्वास्थ्यतिर विशेष गरी एचए लाइसेन्स र लोकसेवा, लोकसेवामा एचए, अएब है, अएब, त्यसै गरी अनमी र स्टाफ नर्सका साथीहरूका लागि उपयुक्त रहनेछ यो क्लास चाहिँ। अएब, अनमी र स्टाफ नर्स तपाईँहरू जो जो जोडिनु भएको छ एकैछिन है, एएनएम र स्टाफ नर्स है त। अनि स्टाफ नर्सको लाइसेन्सको साथीहरू हुनुहुन्छ भने पनि तपाईँहरूको लागि पनि यो क्लास उपयुक्त हुन्छ है। यसबाहेकका अन्य साथीहरूका लागि त्यति उपयुक्त नरहला। हामी आजको विशेष गरी यो क्वेसन एन्सरको जुन डिस्कसन सेसन छ यसमा हेल्थ म्यानेजमेन्ट भन्ने टपिक अलिक बढी फोकस भएर पढाउने छु आज म। हेल्थ म्यानेजमेन्ट नर्सिङतिर यही टपिकलाई चाहिँ यहीभित्र पढ्ने विशेष गरी टपिकहरू जुन जुन हेल्थ म्यानेजमेन्टका टपिकहरू छन् त्यसमा चाहिँ उनीहरूको के छ भन्दा यो लिडरसिप भन्ने टपिक राखेको छ है, लिडरसिप इन नर्सिङ भन्ने टपिक छ। सो योसँग सम्बन्धित एमसिक्यूहरू मल्टिपल चोइस क्वेसनको बारेमा छलफल गर्नेछौँ। तपाईँहरू जो जो साथीहरूले हाम्रो फेसबुक लाइभ हेरिराख्नु भएको छ, सकेसम्म हाम्रो यो लाइभलाई चाहिँ अन्य साथीहरूमाझ पनि सेयर गरिदिएको भए हामी चाहिँ आभारी हुने थियौँ भन्ने हो है। त्यसैले सकेसम्म तपाईँहरू जो जसले हेरिराख्नु भएको छ एकपटक सेयर गरिदिनुहोस् त हाम्रो यो लाइभलाई, अन्य साथीहरूमाझ पनि पुग्न सफल सहज होस् भन्ने हो। ल त्यति काम गरौँ त एकछिन। हामीसँग आज हेल्थ म्यानेजमेन्ट रिलेटेड एमसिक्यूहरू हामी यो केही दिन यता क्वेसन एन्सर डिस्कसन सेसन सञ्चालन गरिरहेछौँ। अब मेरो टपिकको यो जति पनि छ एमसिक्यूहरू केही सकिएपछि त्यसै गरी तपाईँहरूलाई अन्य अन्य सरहरूले पनि को प्रोभाइड गराउनु हुनेछ है, सर्जरीतिरको, मेडिसिनतिरको, फर्स्ट एडतिरको है, गाइनी एन्ड अप्स, मिडवाइफ्रीतिरको, एमसिएचतिरको। सो आजको यो क्लासमा हामी हेल्थ म्यानेजमेन्टसँग रिलेटेड एमसिक्यू छलफल गर्नेछौँ। के छ, तयारी हुनुहुन्छ तपाईँहरू? क्वेसन एन्सर डिस्कसन छ। तपाईँले चाहिँ के गर्नु होला भन्दा मैले यहाँ क्वेसन देखाएको छु, तपाईँले सकेसम्म चाहिँ आफूलाई लागेको उचित एन्सर अर्थात् करेक्ट एन्सर के हुनसक्छ तपाईँले च्याटमा अर्थात् हाम्रो फेसबुकमा जोडिएको साथीहरूले फेसबुकमा चाहिँ कमेन्ट गर्नु होला है त। के छ, तयारी हो आजको क्वेसन एन्सर डिस्कसन सेसनका लागि तपाईँहरू? के छ, सबैजना रेडी हुनुहुन्छ? सुरु गरौँ त। ल, मैले यति भन्दै आजको क्लास सुरु गरेँ है त। आजको यो क्वाड क्लासको पहिलो क्वेसन छ। पहिलो क्वेसन मैले अघि नै भनिसकेँ हेल्थ म्यानेजमेन्टसँग सम्बन्धित क्वेसनहरू हुनेछ भनेर। सो सुरु गरौँ है त। अब क्वेसनहरू कस्तो हुनसक्छ भन्ने कुरा तपाईँले जस एक लेभलको अनुमान त गरिसक्नुभयो। क्वेसन नम्बर 1 हेरौँ। Which of the following is not belongs to 14 principle है, is not belongs to 14 principle of health management according to Henri Fayol. यहाँ क्वेसनमा धेरै कुरा दिएको छ। यो क्वेसनबाट हामी धेरै के कुरा सिक्न सक्छौँ भन्दा हेल्थ म्यानेजमेन्टका प्रिन्सिपल भन्यो भने 14वटा छ भन्ने कुरा क्वेसनमै लेखाएको छ, 14 प्रिन्सिपल। र यो प्रिन्सिपल कसले दिएको अकर्डिङ टु भनेको छ हेनरी फायोल। यो दुईवटा क्वेसनमै आन्सर छ क्या, कहिलेकाहीँ सोधिन्छ हेल्थ म्यानेजमेन्टका प्रिन्सिपल कति भन्यो भने 14वटा र कसले दिएको भन्यो भने हेनरी फायोल। ल मलाई भनिदिनुहोस् त, हेनरी फायोलले दिएका जुन 14वटा प्रिन्सिपल छन् त्यो मध्ये कुन चाहिँ होइन यहाँ दिएको? तपाईँलाई त्यो 14वटा प्रिन्सिपल थाहा छ है, थाहा पाउनुपर्ने हुन्छ। सो धेरैजनाले एन्सर कमेन्ट गरिराख्नु भएको छ। हाम्रो फेसबुकमा जोडिएका साथीहरू पनि अलि एक्टिभ हुनु पऱ्यो है। फेसबुकतिरको साथीहरू अलि हेरेको हेरे मात्रै गर्नुहुन्छ, कमेन्ट पनि गर्नु पऱ्यो त्यहाँ है त। ल okay, very good. Megha, Kalpana, Sandhya है, सबिना, खै त अरू साथीहरू त आउँदैन त। सो 14 प्रिन्सिपलमा डिभिजन अफ वर्क हो है, डिभिजन अफ वर्क हो, डिसिप्लिन हो, त्यसै गरी इक्विटी पनि हो, यो डिसेन्ट्रलाइजेसन चाहिँ होइन है। तपाईँले यसरी चाहिँ अन्य अन्य प्रिन्सिपल पनि ख्याल गर्नु होला। चाहिँ हामीसँग के कतिवटा छन् त, 14वटा प्रिन्सिपल छन् भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला है। कतिपय साथीलाई यसको तिनवटा त यहाँ भइसक्यो होइन। अन्य के के हो त भन्दा है अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी भन्ने छ है। Authority AUTHORITY, authority and responsibility भन्ने छ, यो ख्याल गर्नु होला है, रेस्पोन्सिबिलिटी। त्यसै गरी 1 2, त्यसै गरी unity of command, unity of direction, unity of command, COMMAND command, unity of directions, unity of direction. त्यसै गरी हाम्रो अर्को भनेको सेन्ट्रलाइजेसन भन्ने हो, डिसेन्ट्रलाइजेसन चाहिँ होइन है। के हो त? सेन्ट्रलाइजेसन भन्ने चाहिँ हो, डिसेन्ट्रलाइजेसन होइन। अप्सनमा डिसेन्ट्रलाइजेसन राखिएको थियो। अनि त्यसै गरी स्प्रिट डिकप्स के अरे स्केलर चेन भन्ने छ है। यो सिक्वेन्समा नसम्झिए पनि केही फरक पर्दैन, स्केलर चेन। त्यसै गरी हाम्रो subordination of individual interest to general interest भन्ने छ है। Subordination of individual interest to general interest, यहाँहरू धेरैलाई थाहा छ भन्ने मलाई जहाँसम्म लाग्छ यो subordination of individual interest to general interest, कुनै पनि व्यक्तिगत इच्छाहरूभन्दा सामूहिक हितका लागि चाहिँ हामीले काम गर्नुपर्छ भन्ने हो। Individual interest to general interest, to general interest. यो कहिलेकाहीँ यसरी तल दिएका मध्ये कुन हो भनेर 14वटै थाहा पाउनुपर्ने हुन्छ है तपाईँहरूले है। त्यसै गरी सातौँ नम्बरमा चाहिँ मैले लेखेँ स्केलर चेन। त्यसै गरी यो stability of tenure of personnel, कुनै पनि कर्मचारीको स्थायित्व हुनु पऱ्यो भन्ने हो, उसको कार्यकाल अलिक लामो हुनुपर्छ भन्ने हो। Stability of tenure of personnel, पदावधि चाहिँ है, टिनियर अफ पर्सनेल। त्यसै गरी हाम्रो अर्को भनेको चाहिँ इनिसिएटिभ भन्ने हो, INITIATIVE initiative. त्यसै गरी अर्डर भन्ने हो है, अर्डर। त्यसै गरी 10 नम्बरमा भनेको इक्विटी है, इक्विटी माथि आइसक्यो, मैले लेखिनँ है, इक्विटी आइसक्यो, डिभिजन अफ वर्क आइसक्यो, डिसिप्लिन आइसक्यो। अर्को भनेको esprit de corps, ESPIRIT, esprit de corps अर्थात् म्युचुअल कोअपरेसन भनेर भन्छौँ हामी है। अनि 11 नम्बरमा रिमुनेरेसन, REMUNERATION, 11वटा भयो। अनि 12, 13, 14 तिनवटा माथि छ है त। यो कुरा ख्याल गर्नु होला, यो 14वटा प्रिन्सिपल कसले दिएको हो भने हेनरी फायोलले भन्ने कुरा चाहिँ नबिर्सनु होला। ओके, ल अब अलि अगाडि जान्छौँ। क्वेसन म्यानेजमेन्टको फङ्सनबाट रहेछ। The function of management concern with monitoring and correcting है। यहाँ दुईवटा शब्द राखेको छ। म्यानेजमेन्टको त्यस्तो फङ्सन भन्नुहोस् रे जो चाहिँ अलिक विशेष गरी केमा फोकस गर्छ भन्दा मोनिटरिङ र करेक्टिङ अनगोइङ एक्टिभिटिज है, हाम्रा भइराखेका कामहरूलाई मोनिटरिङ गर्ने है, त्यसै गरी करेक्टिङ गर्ने, करेक्सन गर्ने है, हाम्रो गोल अचिभमेन्टका लागि फेसिलिटेट गर्नमा सहयोग गर्छ अरे। जसले गर्दा चाहिँ त्यो कुन फङ्सनको काम होला भन्नुहोस् त साथीहरू? स्टाफिङको काम हो कि बजेटिङको काम हो कि त्यो कन्ट्रोलिङको काम हो कि अर्गनाइजिङको काम होला? ल यसको एन्सर कमेन्ट गर्नुहोस् त। ओके, हेमुजीको एन्सर आइरहेछ। अरू साथीहरूको यसको एन्सर के होला भने त म्यानेजमेन्टको एउटा त्यस्तो फङ्सन भन्नुहोस्, तपाईँलाई म्यानेजमेन्टको फङ्सनहरू थाहा छ होला होइन। सो हाम्रो चर्चित फङ्सन पोस्ट कर भन्ने फङ्सन तपाईँलाई ख्याल गर्नुभएको छ होला, यो पोस्ट कर भन्ने फङ्सन छ होइन। अब यो पोस्ट कर भन्ने फङ्सनबाटै सोधिएको छ म्यानेजमेन्टको कुन फङ्सन, त्यस्तो फङ्सनको नाम भन्नुहोस् जसले के काम गर्छ भन्दा मोनिटरिङ र करेक्सन गर्ने काम भन्ने छ। स्टाफिङको हो जस्तो मलाई लाग्दैन। स्टाफिङको काम भनेको विशेष गरी स्टाफलाई है, राइट मान्छेलाई है, राइट पिपुललाई के गर्ने त राइट प्लेसमा लिएर राख्ने काम हो। Right people in right place भन्ने काम चाहिँ गर्छ हेर्नुहोस् यसले है, मान्छेसँग स्टाफसँग सम्बन्धित हुन्छ। Right people in right place भनेको स्टाफिङ हो। बजेटिङ भने त कस्तो भन्दा एलोकेसन अफ के त बजेट है, प्रोपर एलोकेसन अफ बजेट है, सही तरिकाले कुनै पनि पैसाको होइन उचित वितरण गर्नु हो होइन। सो एलोकेसन अफ बजेट, बजेटिङ भने यस्तो प्रक्रिया हो जहाँ चाहिँ के गर्छ भन्दा पैसालाई चाहिँ है कहाँ कहाँ कति खर्च गर्न सकिन्छ, कुन सेक्टरमा खर्च गर्दा राम्रो हुन्छ, बजेटको एलोकेसन गर्नु भने बजेटिङ भयो। सो यसको करेक्ट एन्सर भनेको करेक्सन गर्ने, मोनिटरिङ गर्ने भने चाहिँ कन्ट्रोलिङको क्या, दायाँ बायाँ जान नदिने हाम्रो गोल अचिभमेन्टका लागि है, कन्ट्रोलिङको काम हो। सो अर्गनाइजिङ भने त हाम्रो के गर्ने हो त कामलाई विभाजन गर्ने, अनि त्यसै गरी स्ट्रक्चर क्रिएसन गर्ने है। यसको काम के हो भन्दा अर्गनाइजिङको काम चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। हेर्नुहोस् है, यसले के गर्छ त क्रिएटिङ है, क्रिएटिङ च्यानल अफ कम्युनिकेसन है, channel of communication create गर्ने, कसले कसलाई कुरा गर्ने मेकानिजम क्रिएट गरिदिने। त्यसै गरी हाम्रो स्ट्रक्चर क्रिएसन गर्ने है, स्ट्रक्चर क्रिएट गर्ने है। त्यसै गरी हाम्रो भनेको टास्कलाई डेलिगेसन गर्ने है, कामलाई के गर्ने त विभाजन गर्ने, यो सबै व्यवस्थापनतिरको काम हो कि अर्गनाइजिङ भनेको चाहिँ है। तपाईँले सुन्नुभयो होला नि कतै, ल यो त यहाँको अर्गनाइजिङ कमिटीको भनेर है, यहाँको आयोजकको भनेर सोध्नुहुन्छ नि, उनीहरूको काम के हो भन्दा त्यहाँ कसले कसलाई कम्युनिकेसन गर्ने, त्यहाँको स्ट्रक्चर कस्तो हुने होइन, त्यहाँ कतिवटा डिपार्टमेन्ट हुने, कतिवटा डिभिजन हुने, कतिवटा महाशाखा, यस्ता कुराहरू।
त्यसरी कसले के काम गर्ने भनेर यो सबै काम चाहिँ कसले गर्छ त? अर्गनाइजिङले गर्छ है। यो कुरा बुझ्नु होला। प्लानिङ भनेको त होइन, हामी आज कहाँ छौँ र अबको 10 वर्षपछि, अबको 5 वर्षपछि कहाँ पुग्ने भन्ने कुरा है, अहिले कहाँ छौँ र हामी कहाँ पुग्ने भन्ने कुरा है, त्यो जुन बिचको ग्याप छ है, त्यो फुलफिल गर्नका लागि प्लानिङ गर्ने गर्छौँ। फ्युचर ओरिएन्टेड हुन्छ जहिले पनि प्लानिङ। अर्गनाइजिङको कुरा बुझिहाल्नुभयो। स्टाफिङ, डाइरेक्टिङ भनेको चाहिँ कस्तो भन्दा, डाइरेक्टिङ भनेको कसैलाई गाइड गर्नु होइन, कसैलाई गाइड गर्नु, कसैलाई चाहिँ मोटिभेटिङ गर्नु होइन, कसैलाई लिडिङ गर्नु हो, यस्ता कुरा चाहिँ कहाँ आउँछन् त? डाइरेक्टिङमा आउँछन्। कोर्डिनेसन भनेको त दुईवटा कामहरू, दुईवटा फरक फरक कामहरूलाई सकेसम्म मिलाएर लैजाने, कोर्डिनेसन गर्ने, इन्टर रिलेटिङ गर्ने भन्ने कुरा। रिपोर्टिङ भनेको त हामीले भएका कामहरूलाई के गर्ने, कम्युनिकेटिङ गर्ने, कुनै पनि निकायमा भएका कामहरूलाई माथिल्लो निकायमा के गर्ने, कम्युनिकेटिङ गर्ने प्रक्रियालाई हामी रिपोर्टिङ भन्छौँ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ होइन। सो यो पोस्टकर भन्ने फङ्सन अलिक चर्चित छ, ख्याल गर्नु होला। मैले अब आजलाई यो क्वेसनमा यति नै भने, क्वेसन नम्बर 3 मा जान्छौँ हामी। ल ठ्याक्क पोस्टकरबाट रहेछ, ल के होला भन्नुहोस् त answer. Post function of management is given by भनेको छ। ल ल भन्नुहोस् त साथीहरू, यो पोस्टकर भन्ने फङ्सन म्यानेजमेन्टमा छ है, जुन कसले दिएको ल भन्नुहोस् त। तपाईँलाई यो थाहा पनि हुनुपर्छ, पोस्टकरमा पीले के जना, पीबाट, ओबाट, एसबाट फुल फर्म पनि थाहा हुनुपर्छ है। ल के होला यसको एन्सर भन्नुहोस् त। अलि एक्टिभ पार्टिसिपेसन हुनु पऱ्यो, अलि धेरै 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 साथीहरूले ट्राई गर्नु पऱ्यो। बिग्रेकै पनि फरक पर्दैन, यो भनेको तपाईँले बिगार्ने थलो नै हो कि है। यहाँ किन जोडिनु भएको छ भन्दाखेरि तपाईँहरू ट्राई गर्नलाई, सिक्नका लागि जोडिनु भएको छ। अब तपाईँले यहीँ भन्न डराउनु भयो भनेपछि त होइन, अब बोर्ड फाइनल इक्जाममा त्यहाँ त झन् गाह्रो हुन्छ। त्यसैले तपाईँको कन्फिडेन्स बढाउनलाई नै हामीले यो क्वेसन एन्सर डिस्कसन सेसन सञ्चालन गरिरहेछौँ। यसमा भन्न नडराउनुहोस् है, तपाईँलाई जे लाग्छ सकेसम्म उपयुक्त एन्सर है, यसो क्वेसन पढेर कुन हुनसक्छ त्यसमा चाहिँ कोसिस गर्नुहोस्, नसकेमा पनि केही फरकै पर्दैन है त। अर्गनाइजिङ एसबाट के हो भन्दाखेरि एसबाट हाम्रो स्टाफिङ भन्ने हो है। यो फुल फर्म पनि थाहा हुनुपर्छ, कहिलेकाहीँ सोधिन्छ तल दिएका मध्ये पोस्टकरको एब्रिभिएसनमा एसले के जनाउँछ, डीले के जनाउँछ भन्ने कुरा है। एकदम सामान्य सामान्य खालका प्रश्नहरू सोधिन्छ क्या। सो म्यानेजमेन्ट त्यति गाह्रो छैन, धेरैजना साथीहरूलाई म्यानेजमेन्ट यो गाह्रो छ गाह्रो छ भन्नुहुन्छ। सो अलिअलि शब्द बुझ्नुपर्छ क्या, म्यानेजमेन्टका शब्दहरू बुझ्नुभयो भने तपाईँलाई सजिलो लाग्ने हो है। डीबाट डाइरेक्टिङ, सिओबाट चाहिँ के हो भन्दा सिओबाट चाहिँ कोअर्डिनेसनका कुराहरू है, कोअर्डिनेटिङका कुराहरू भए। त्यसै गरी आरबाट चाहिँ के हो भन्दा आरबाट चाहिँ रिपोर्टिङका कुराहरू भए है, रिपोर्टिङका कुराहरू भए। अनि त्यसै गरी बीबाट के हो भन्दा बीबाट बजेटिङका कुराहरू भए। हो यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला है। यो प्रिन्सिपल, यो जुन म्यानेजमेन्टको फङ्सन छ कसले दिएको भन्यो भने यसको चर्चित नाम हो लुथर गुलिक है। म्यानेजमेन्टको जुन फङ्सन छ पोस्टकर भन्ने फङ्सन यो लुथर गुलिकले दिएको भनेर तपाईँले बुझ्नु होला है त। यहाँ अरू अरू नामहरू पनि छन्, यी नाम अहिले एकैछिनमा आउँछ, मैले यहाँनिर जोडिनँ है। क्वेसन नम्बर 4 जान्छु है त, आजको प्रश्न नम्बर 4मा। ल मलाई भन्नुहोस् त, who is the father of administrative management? Administrative management भन्ने हुन्छ होइन, मोडर्न म्यानेजमेन्ट भन्ने होला, साइन्टिफिक म्यानेजमेन्ट भन्ने होला होइन, त्यसै गरी ब्युरोक्रेटिक थ्योरी अफ म्यानेजमेन्ट भन्ने होला। यस्ता थ्योरी कसले दिएको भन्ने हुन्छ। ल कसले दिएको होला, ल मलाई भन्नुहोस् त साथीहरू, who is the father of administrative management भन्यो भने चाहिँ को होला? ओके, ज्ञानुजी, हेमु, अरू साथीहरू के छ? अरू हेरेको हेरे हो, खै हाम्रो फेसबुकतिर जोडिएको साथीहरूको चहलपहल देखिँदैन। ओके गुड है। फादर अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट को भन्ने कुरा भन्नुभएको छ, गुड। हेर्नुहोस् त, म दुई तिनवटा कुरा लेख्छु तपाईँलाई। फादर जे म्यानेजमेन्टसँग सम्बन्धित केही अलिक चर्चित नामहरू छन्, तपाईँले ख्याल गर्नु होला है, सोधेको देखिन्छ। Father of administrative management भन्यो भने के लाउने होला? फादर अफ त्यसै गरी साइन्टिफिक, SCIENTIFIC है, साइन्टिफिक म्यानेजमेन्ट भन्यो भने के लाउने होला? यस्ता कुरा ख्याल गर्नु होला। फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भन्यो भने तपाईँले चाहिँ FW है, FWTAYLOR Taylor भनेर भन्नु होला। मैले सम्झिनु होला साथीहरूलाई के भनिदिएको भन्दा साइन्टिफिकमा यो एफ छ नि त, यो एफलाई ख्याल गर्नु होला। अनि सुरुवात चाहिँ एफडब्लूबाट है, FW भन्ने फ्रेडरिक। त्यसै गरी फादर अफ ब्युरोक्रेटिक म्यानेजमेन्ट कुन हो भने फादर अफ BUE bureau है, BURE bureaucratic REAUCRATIC है, ब्युरोक्रेटिक थ्योरी अफ म्यानेजमेन्ट को हो भन्यो भने father of bureaucratic theory of management भन्यो भने को भन्यो भने तपाईँले ख्याल गर्नु होला त्यो नाम है, चर्चित नाम नै हो, बिएम के अरे हाम्रो यो म्याक्स वेबर भन्ने हो है, म्याक्स वेबर। मैले साथीहरूलाई सम्झिनलाई के भनिदिएको हुन्छु भन्दा यो ब्युरोक्रेटिकको बी सम्झिनु होला। तपाईँलाई यो एउटा गाडी कम्पनी छ यो BMW भन्ने है, BMW है, यो बीबाट ब्युरोक्रेटिक, एमबाट म्याक्स वेबर है, म्याक्स वेबर सम्झिनु भयो। यो ब्युरोक्रेटिक थ्योरी कसले दिएको भने बीबाट ब्युरोक्रेटिक, एमबाट म्याक्स डब्लुबाट वेबर है। म्याक्स ब्युरोक्रेटिक थ्योरी चाहिँ म्याक्स वेबरले दिएको भनेर सम्झिनु होला। साइन्टिफिक चाहिँ कसले दिएको भने एफ है, साइन्टिफिकको यो एफ, एफबाट एफडब्लु टेलर भनेर सम्झिनु होला। त्यसै गरी एडमिनिस्ट्रेटिभ थ्योरी अफ म्यानेजमेन्ट कसले दिएको भने एडमिनिस्ट्रेटिभ चाहिँ हेनरी फायलले दिएको, यहाँहरू धेरैजनालाई थाहा छ होला। अब लुथर गुलिकले के दिएको त पोस्टकर भन्ने फङ्सन दिएको है, पोस्टकर भन्ने फङ्सन दिएको। ल यति त थाहा भइसक्यो है। So father of management भन्यो भने नि यही हो है। हेनरी फायललाई हामी के पनि भन्छौँ त फादर अफ म्यानेजमेन्ट अर्थात् मोडर्न म्यानेजमेन्ट। तपाईँलाई एक्जाममा फादर अफ म्यानेजमेन्ट भन्यो भने तपाईँले यही लाउनु होला। व्यवस्थापनको पिता भनेर कसलाई चिनिन्छ भन्यो भने हेनरी फायल म्यानेजमेन्ट अर्थात् मोडर्न म्यानेजमेन्ट। नझुकिनु होला, administrative management, modern management, management है, हेल्थ म्यानेजमेन्ट जे भने नि हेनरी फायल भन्ने शब्द चाहिँ सम्झिनु होला। यो हेनरी फायल म्यानेजमेन्टमा अलिक चर्चित नाम हो है त। ल यति कुरा भएपछि म थोरै अगाडि बढेँ, क्वेसन नम्बर 5तिर गएँ। क्वेसन हाम्रो धेरै छ, मैले त्यति धेरै समय लगिनँ। In management MBO refers to भनेको छ। ल भन्नुहोस् त, यो व्यवस्थापनमा एमबिओको फुल फर्म के होला? व्यवस्थापनमा एमबिओको फुल फर्म के होला ल भन्नुहोस् त साथीहरू। ल भेरी गुड है। व्यवस्थापनमा एमबिओको फुल फर्म के हो भन्दा है धेरैले मिलाउनु भएको छ म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेर भन्नुभएको छ है। म्यानेजमेन्ट बाई अब्जेक्टिभ, यो एमबिओ थ्योरी कहिलेकाहीँ सोधिन्छ, यो एमबिओ थ्योरी कसले दिएको भन्यो भने है तपाईँलाई थाहा पाउनुपर्ने हुन्छ। एमबिओ थ्योरी कसले दिएको भन्यो भने तपाईँलाई थाहा छ है, पिइटिआर पेटर एफ ड्रुकर भन्ने मान्छेले दिएको भन्छ। अलिक अप्ठ्यारै सोध्यो भने है, कुनै पनि कुरालाई व्यवस्थापन गर्दाखेरि चाहिँ अब्जेक्टिभ सेट गरेर व्यवस्थापन गर्ने भन्छ, म्यानेजमेन्ट बाई अब्जेक्टिभ के है, अब्जेक्टिभ सेट गर्ने अनि व्यवस्थापन गर्ने भन्छ। सो म्यानेजमेन्ट बाई अब्जेक्टिभ जुन एमबिओ थ्योरी छ यो कसले दिएको भने पिटर एफ ड्रुकर भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त। सो अप्सन नम्बर ए भनेर चाहिँ के हो त यसको करेक्ट एन्सर हो। क्वेसन नम्बर 5 पछि क्वेसन नम्बर 6मा जान्छौँ। क्वेसन नम्बर 6को एन्सर के होला ल भन्नुहोस् त साथीहरू। The function of management primarily concern with, अब एउटा the function of management भन्नुको मतलब म्यानेजमेन्टको कुन फङ्सन हो जसको काम जो केसँग रिलेटेड हुन्छ भन्दा concern with influencing and guiding employer है, कर्मचारीलाई इन्फ्लुएन्स गर्ने, गाइड गर्ने है, कुनै पनि अर्गनाइजेसनको अब्जेक्टिभ अचिभ गर्नका लागि। मैले अघि पनि भनेको थिएँ, कतिजनाले ख्याल गर्नुभयो, तर यहाँ ठ्याक्कै त्यही शब्द चाहिँ राखेको छैन। स्टाफिङ भन्ने बित्तिकै स्टाफसँग रिलेटेड कुरा भयो होइन, त्यो तर यहाँ त कुनै पनि इम्प्लोइलाई गाइड गर्ने, इन्फ्लुएन्स गर्ने भन्ने कुरा हो। स्टाफिङले त राइट पिपललाई राइट ठाउँमा राख्ने काम हो। सो भेरी गुड है। यस कन्ट्रोलिङ भनेको त के त हाम्रो कन्ट्रोलिङ भनेको चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर जान नदिने हो होइन। सो हाम्रो कन्ट्रोलिङका स्टेप्सहरू छन्, तपाईँले कहिले काहीँ सोधिन्छ हेर्नुहोस् है। कन्ट्रोलिङको म थोरै कुरा जोड्छु तपाईँलाई। स्टेप्स अफ कन्ट्रोलिङ एकदम सजिलो छ, तपाईँले नबिर्सनु होला है। कहिलेकाहीँ त्यसरी पनि सोधिएको हुन्छ, अस्ति स्टाफ नर्सलाई गण्डकीमा त्यसरी सोधेको देखिन्थ्यो। स्टेप्स अफ कन्ट्रोलिङमा के छ भन्दा धेरै छैन, चारवटा स्टेप छन्। सुरुमा चाहिँ हाम्रो के गर्ने भन्दा सेट स्ट्यान्डर्ड पर्फर्मेन्स है। सेट के गर्ने त स्ट्यान्डर्ड पर्फर्मेन्स हुनुपर्ने के हो त भनेर सेट गर्नु पऱ्यो। जस्तै नर्मल बिपी भने त 120/80 भनेर हामीले सेट गरेका छौँ नि होइन। सो त्योभन्दा धेरै भयो भने चाहिँ हाइपरटेन्सन भन्छौँ, त्योभन्दा कम भयो भने हाइपरटेन्सन भनेर भन्छौँ होला होइन। सो एउटा स्ट्यान्डर्ड चाहिन्छ कि। त्यसपछि के गर्नु पऱ्यो भन्दा अनि त्यसपछि हाम्रो कति कति हुन्छ त होइन, हामीले सेट हाम्रो मेजर गरे अनुसार आउँछ कि आउँदैन भनेर हामीले के गर्नु पऱ्यो, सो मेजर एक्चुअल पर्फर्मेन्स हामीले मापन गर्ने है, मेजर के गर्ने एक्चुअल पर्फर्मेन्स। अनि जुन यो दुईवटा बिचमा कम्पेयर गर्ने, जस्तै हाम्रो बिपी 120 120/80 थियो अरे नर्मल है, तर हाम्रो कति आयो, यो बिपीको कुरा छोडिदिउँ, के अरे हाम्रो हेमोग्लोबिन मानौँ कति कति हुनुपर्छ, ल 12 ग्राम पर डिएल हुनुपर्छ अरे नर्मल भनेर भन्यौँ, तर कति आइदियो 8 ग्राम पर डिएल आयो अरे, 8 ग्राम पर डिएल आयो अरे मेजर गर्दाखेरि। भनेपछि अब के गर्दा थाहा भयो त्यो कम्पेयर गर्ने, के गर्ने रे कम्पेयर गर्ने, कम्पेयर कोसँग गर्ने, कम्पेयर एक्चुअल पर्फर्मेन्स है, compare actual performance with standard performance है, compare actual performance with standard performance, यो कुरा तपाईँले बुझ्नु होला है। एक्चुअल पर्फर्मेन्सलाई हामीले स्ट्यान्डर्ड पर्फर्मेन्ससँग कम्पेयर गर्नुपर्छ। मैले अघि नै यो कुरा जोड्छु सोचिरहेको थिएँ, तर बिर्सेँ, अहिले ख्याल मैले लेखिहालेँ, ख्याल गर्नुहोस् है। सो एक्चुअल पर्फर्मेन्सलाई हामीले के स्ट्यान्डर्ड पर्फर्मेन्ससँग कम्पेयर गर्ने भन्ने कुरा हो। त्यसै गरी यो दुईटाबाट जुन करेक्सन जुन डिभिएसन आउँछ नि, अब यो कम्पेयर गर्दा त थाहा हुन्छ नि 4 नम्बरमा, if any deviation है, केही समस्या आउला होइन, त्यो डिभिएसन आयो भने चाहिँ के गर्नु पर्यो हामीले त्यसलाई if any deviations then के गर्नु पर्यो करेक्सन गर्ने, सच्याउनु पर्यो है, त्यसलाई राइट ट्र्याकमा ल्याउन कोसिस गर्नु पर्यो भन्ने हो। सो तर यहाँको के भनेको छ इन्फ्लुएन्स गर्ने, गाइड गर्ने, यस्ता कुरा चाहिँ केमा पर्छ भन्दा लिडिङमा है। लिडिङ भन्नु डाइरेक्टिङ भन्नु एउटै हो है। कुनै पनि कर्मचारीलाई इन्फ्लुएन्स गर, ल यसरी गर भनेर इन्फ्लुएन्स गर्ने, गाइड गर्ने, मोटिभेट गर्ने, काउन्सिलिङ गर्ने होइन। सो सुपर त्यस्ता कुरा चाहिँ हाम्रो लिडिङ अथवा डाइरेक्टिङमा आउँछन्। ख्याल गर्नु होला, कहिलेकाहीँ डाइरेक्टिङका कम्पोनेन्ट के के हुन् भनेर पनि सोधिन्छ। डाइरेक्टिङका कम्पोनेन्ट के के हुन् भनेर तपाईँलाई थाहा छ ल भन्नुहोस् त साथीहरू। डाइरेक्टिङका कम्पोनेन्ट के के हुन् भन्यो भने के के भन्ने होला ल भन्नुहोस् त। तीनवटा कम्पोनेन्ट छन्, कसैले सक्नुहुन्छ? ओके, एउटा लिडरसिप हो है, एउटा लिडरसिप हो, अर्को के हो भन्दा कम्युनिकेसन हो हेर्नुहोस् है, अर्को के हो त कम्युनिकेसन हो। त्यसै गरी अर्को के भन्दा मोटिभेसन हो। मैले धेरैजना साथीलाई भन्ने गरेको छु, यसलाई सम्झिनलाई पनि तपाईँलाई सजिलो छ। हेर्नुहोस्, तपाईँलाई 9 10मा एलसिएम र एचसिएम निकाल्न लस मस भन्ने हुन्छ नि, हो त्यो एलसिएम। सो एलसिएम भनेर सम्झिनु होला। डाइरेक्टिङ अथवा लिडिङका कम्पोनेन्ट, एलबाट लिडरसिप, सीबाट कम्युनिकेसन, एमबाट मोटिभेसन है त। बजेटिङ भन्दा त मैले अघि नै भनिसकेँ, यसमा अब धेरै समय लगेन मैले। अर्को क्वेसनमा जाउँ है त। अब अर्को क्वेसनमा जाऊँ त धेरै छिटो त भएको छैन नि है, अब यत्तिको हुनुपर्छ किनभने हामी एकदम अहिले पछिल्लो समय लगभग इक्जाम नजिक नजिक आएका छन्, तिनीहरूलाई चाहिँ मध्यनजर गरेर यो क्वाड सेसनहरू सञ्चालन गरिरहेका छौँ। यहाँहरू धेरैजनालाई चाहिँ है यीको क्वाड सेसनबाट लाभ लिन सजिलो होस् है, यहाँबाट धेरै कुराहरू चाहिँ सिक्न पाइयोस् भन्ने हिसाबले चाहिँ हामीले थ्योरी त पढाइ नै रहेछौँ कि होइन, सँगसँगै एमसिक्यूलाई पनि जोड दिइरहेछौँ। सायद सम्भवतः यस्तो सेसनले तपाईँहरूलाई पक्कै पनि फाइदा गर्छ होला भन्ने नै हो। अब प्रश्न नम्बर 6मा जाउँ है त, अर्को 6 पछि 7मा जाउँ। ल भन्नुहोस् त यसको एन्सर के होला? The first and foremost function of management. मैले अहिलेसम्म म्यानेजमेन्टको फङ्सन पढाइरहेको छु। ल पहिलो फङ्सन के होला ल भन्नुहोस् त म्यानेजमेन्टको? यो धेरैजना साथीहरूको लागि सजिलो भयो है, यतिको खालको क्वेसन त मिलाउनुपर्छ जस्तो लाग्छ मलाई। The first and foremost function है, म्यानेजमेन्टको फर्स्ट र फरमोस्ट फङ्सन कुन हो भन्यो भने म्यानेजमेन्टको फर्स्ट एन्ड फरमोस्ट फङ्सन चाहिँ हाम्रो अप्सन नम्बर ए है, प्लानिङ। मैले अघि नै भनेको थिएँ नि POSDCORB है, पोस्टकर फङ्सनमा सुरुमा पी छ। डब्लुएचओले पनि PIE भन्ने फङ्सन दिएको छ कि प्लानिङ, इम्प्लिमेन्टेसन, इभ्यालुएसन। अर्को हेनरी के अरे अर्को न्युमेन एन्ड समरले POLC भन्ने फङ्सन दिएको छ, यहाँ पनि फर्स्टमा के छ प्लानिङ छ। अर्को हेनरी फायोलले POCQ भन्ने फङ्सन दिएको छ, यहाँ पनि सुरुमा पी छ। सो फर्स्ट फङ्सन के हो भने प्लानिङ है त। सो मैले यति नै भने। क्वेसन नम्बर 7 पछि क्वेसन नम्बर 8मा जान्छु है त। 8औं नम्बर प्रश्न छ, यसको एन्सर के होला भन्नु त? कुनै पनि अब्जेक्टिभ सेट गर्दाखेरि है, तपाईँले कुनै पनि अब्जेक्टिभ सेट गर्दाखेरि एउटा स्मार्ट भन्ने क्राइटेरिया छ, त्यो स्मार्ट भन्ने क्राइटेरिया अनुसार अब्जेक्टिभ सेट गर्नुहुन्छ है, यो कुरा थाहा पाउनु होला। अब मलाई भनिदिनुहोस् त यो स्मार्टको फुल फर्म के होला? यहाँ फुल फर्म सोधेको छ the smart है, what does the term SMART stands for है, ल भन्नुहोस् त। सजिलो छ यो खालको तपाईँले जान्नुपर्ने हुन्छ। There are two types of objectives है। अब्जेक्टिभ्स भनेको होइन हामीले सुरुमै सेट गर्छौँ, ल यो गर्ने त्यो गरिनेछ यसो गरिनेछ भनेर होइन, तर है अब्जेक्टिभ हामीले के गर्छौँ, अब्जेक्टिभ हामीले सुरुमै सेट गर्छौँ। यद्यपि यो कति बेला एचिभ हुन्छ भने अब्जेक्टिभ जहिले पनि इन्डमा एचिभ हुन्छ, त्यसैले हामीले अब्जेक्टिभलाई end point of all activities भनेर भन्छौँ। एउटा शब्द ख्याल गर्नु होला, तल दिएको मध्ये end point of all activities भन्नाले केलाई जनाउँछ भने अब्जेक्टिभलाई हो। अब्जेक्टिभ कति किसिमको हुन्छ भने अब्जेक्टिभको टाइप्स चाहिँ दुईवटा हुन्छ है। अब्जेक्टिभको टाइप्स कतिवटा हुन्छ त? टाइप्स चाहिँ दुईवटा हुन्छ। के के भन्यो भने एउटा जेनरल अब्जेक्टिभ भन्ने हुन्छ है, जेनरल अब्जेक्टिभ भन्ने हुन्छ, त्यसलाई टुक्राइ टुक्राएर सानो सानो अब्जेक्टिभ बनाएको हुन्छ जसलाई हामी स्पेसिफिक अब्जेक्टिभ भनेर भन्छौँ है, स्पेसिफिक अब्जेक्टिभ भनेर भन्छौँ। यो स्मार्ट भनेको कस्तो भन्दा स्पेसिफिक, मेजरेबल, एचिभेबल, रिलेभेन्ट र टाइम अन। अप्सन नम्बर ए एकदमै करेक्ट छ। सो अप्सन नम्बर ए, मैले अरू अप्सन पढिनँ होइन, सो अप्सन ए भनेको एकदमै राइट छ। प्रश्न नम्बर 9मा जाउँ त, ल भन्नुहोस् त। अस्ति ठ्याक्कै यस्तै यस्तै खालको, तर कुन लेभल अफ म्यानेजमेन्टले होइन कि कुन सरकारले बनाउँछ भनेको थियो। पोलिसी फर्मुलेसन गर्ने काम कसको होला भन्नुहोस् त? नीति नियम बनाउने यो काम कुन लेभल अफ म्यानेजमेन्टको होला ल भन्नु त? पोलिसी फर्मुलेसन गर्ने काम चाहिँ कुन लेभल अफ म्यानेजमेन्टको ल भन्नुहोस् त साथीहरू। एकदम सजिलो खालको प्रश्न छ है। कहिलेकाहीँ कुन सरकारको भन्यो भने तपाईँले यदि यही क्वेसन कुन सरकारको भनेको भए तपाईँ कुन सरकारको भन्नुहुन्थ्यो होला भन्नुहोस् त? पोलिसी फर्मुलेसन गर्ने काम कुन सरकारको हो भनेको भए तपाईँ कुन सरकार लाउनुहुन्थ्यो? गभर्मेन्ट भनेको भए, which government भनेको भए एन्सर के लाउनुहुन्थ्यो? लेभल भनेको लेभल अफ म्यानेजमेन्टमा त अहिले ठिक छ, तपाईँ धेरैजनाले मिलाउनु भयो, ओके भेरी गुड है। Prakash Durgesh Megha okay very good है। के हो त्यसको एन्सर? यदि त्यही क्वेसनमा कुन सरकार भनेको भए तपाईँले फेडरल गभर्मेन्ट भनेर भन्नुहुन्थ्यो है। यो नीति नियम बनाउने काम है, मेजरली नेपालमा नीति नियम बनाउने काम चाहिँ कुन सरकारको हो भने नि सो है which government भनेको भए है, त्यहाँनिर म्यानेजमेन्टको ठाउँमा गभर्मेन्ट भनेको भए हामी के लाउँथ्यौँ त? फेडरल गभर्मेन्ट, सङ्घीय सरकारको है, सङ्घीय सरकारको, फेडरल गभर्मेन्टको। सो त्यसैका लागि हामी के त ती सङ्घीय सरकारमा आउने है विशेष गरी सांसदहरू हुन्छन् तिनीहरूको काम हो। सो भनेपछि अब त्यो सांसदहरू छनौट गर्ने बेला आइरहेको छ होइन। फागुन 21 गते हामीले 275 जनामा 165 जना डाइरेक्टली र अन्य 110 जना चाहिँ समानुपातिकबाट हामी छान्दैछौँ। सो त्यो भनेको तिनीहरू कहाँ आउने त भन्दा यही पोलिसी बनाउनलाई फेडरल गभर्मेन्टमा आउने हुन्। सो यहाँ म्यानेजमेन्ट सोद्धा छ कुन लेभलको म्यानेजमेन्टको काम हो भने टप लेभल म्यानेजमेन्टको काम जहिले पनि के हुन्छ त विशेष गरी पोलिसी फर्मुलेसनको काम हुन्छ है, नीति नियम बनाउने भने है त। पोलिसी फर्मुलेसन भनेको नीति नियम बनाउने काम कुन सरकार कुन लेभल अफ म्यानेजमेन्टको हो भनेको नीति नियम बनाउने काम चाहिँ। ल यति कुरा भइसकेपछि अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 10मा ल जाउँ। What is the meaning of authority ल भन्नुहोस् त, अथोरिटीको मिनिङ के होला ल भन्नुहोस् त साथीहरू, अथोरिटीको मिनिङ के होला?
ल, भेरी गुड है। तपाईँले ख्याल गर्नु होला, यो नर्सिङतिर प्रायः सोधिरहेको छ है, मैले धेरै पटक देखाएको छु। जस्तो कि कस्ता कस्ता शब्द सोधेको देख्छु भन्दा एउटा अथोरिटी भयो होइन, त्यसै गरी अर्को भनेको यो रेस्पोन्सिबिलिटी भन्ने शब्द। अनि धेरैजना साथीहरू कन्फ्युजन भएको पनि देख्छु क्या म है, तर त्यस्तो कन्फ्युजन हुने खालको यो शब्दहरू छैन छन चाहिँ। अनि अकाउन्टेबिलिटी भन्ने शब्द छ होइन, अकाउन्टेबिलिटी। त्यसै गरी अर्को भनेको यो डेलिगेसन भन्ने शब्द छ क्या। यी चारवटा शब्द छन्, प्रायः नर्सिङमा सोधिराखेका पनि देखिन्छ एमसिक्यू पेपरतिर, अनि धेरैजनाले कन्फ्युज भएको पनि देख्छु म। यहाँ हेरौँ है, म आज सकेसम्म साथीहरूलाई अलिकति क्लियर पार्ने कोसिस गर्छु। अथोरिटी भनेको चाहिँ हामी नेपालीमा यसलाई अधिकार भन्छौँ क्या, अधिकार है। जस्तै मैले तपाईँलाई पढाउने अधिकार होला होइन, अब जस्तै कुनै पनि मेयरको अधिकार के हुन्छ भन्ने होला, कुनै पनि प्रधानमन्त्रीको अधिकार के हुन्छ भन्ने होला, गृहमन्त्रीको अधिकार के हुन्छ भन्ने होला होइन। सो त्यो एकदम तोकिदिएको हुन्छ क्या कानुनी रूपमा, लिगल्ली चाहिँ ल यसले यो यो गर्न पाउने भनेको छ होइन। जस्तै एउटा हेल्थ असिस्टेन्ट भएर हेल्थ पोस्टमा होइन तपाईँको पोस्टिङ भयो भने तपाईँले के के गर्ने पाउने भन्ने कुरा त लेखिदिएको छ नि त, तपाईँको जब डिस्क्रिप्सन बनाइदिएको छ होइन। ल यो यो गर्नु, यदि तपाईँले आफूले तोकिएका जब डिस्क्रिप्सनभन्दा बाहिरका कामहरू गर्नुभयो भने त तपाईँलाई होइन त्यो अनुसारको होइन कारबाही होइन, यदि तपाईँले काम बिगार्नु भयो भने त दण्ड सजाय हुन्छ नि त। सो त्यसैले हरेकलाई के गरिदिएको छ भन्दा ल तिमीहरूले यो यो काम गर भनेर तोक्ने त्यस्तो राइट दिएको छ क्या। सो यो अथोरिटी भनेको चाहिँ यस्तो अधिकार हो हेर्नुहोस् है, जहाँ चाहिँ कुनै पनि डिसिजन गर्न सकिन्छ क्या है, power to make decision, right to give order, ल यो गर यो नगर भनेर त्यो राइट पनि हुन्छ होइन। अनि यसलाई हामी it is a legitimate power पनि भन्छौँ, अथोरिटीलाई हामी लेजिटिमेट पावर पनि भन्छौँ। सो अप्सन नम्बर डी सबै हो कि, धेरैजनाले बिगारेको देखेँ मैले। सो अथोरिटी भनेको के हो भने सबै हो है, पावर टु मेक डिसिजन है, राइट टु गिभ अर्डर अर्थात् राइट टु गिभ कमान्ड होइन, ल यो गर यो नगर होइन, डिसिजन गर्ने पावर अनि लेजिटिमेट पावर, यिनीहरूलाई हामी के भन्छौँ त अथोरिटी भनेर भन्छौँ। सो अप्सन नम्बर डी यसको करेक्ट एन्सर हो, धेरैले बिगार्नुभयो। अब रेस्पोन्सिबिलिटी अकाउन्टेबिलिटी यहाँ हेरौँ, यो टर्मिनोलोजीको बारेमा मैले यहाँ फेरि अझ अलिकति स्पष्टसँग राखिदिएको छु, सायद यति भयो भने तपाईँहरूलाई पुग्छ जस्तो लाग्छ मलाई। अथोरिटी भनेको चाहिँ ल यो नगर यो गर भनेर जुन होइन भन्न सक्ने अधिकार हुन्छ त्यसलाई हामी अथोरिटी भनियो। So right to give order, so यसलाई हामी it is a legitimate अर्थात् लेजिटिमेट भनेको कानुनले दिएको लिगल पावर पनि भन्छौँ, टु गिभ अर्डर यो गर्ने यो नगर्ने भनेर होइन। काठमाडौँका होइन बस्ती बस्तीमा डोजर चलाउने अधिकार होइन त्यो दिएको थियो क्या, कानुनले दिएको थियो, त्यही भएर चलाइयो है। त्यसै गरी हामी रेस्पोन्सिबिलिटी भन्छौँ। रेस्पोन्सिबिलिटी भनेको चाहिँ उत्तरदायित्व हुने हो क्या, जिम्मेवारी हुने। जस्तै तपाईँलाई मैले यो काम दिएको छु होइन, तपाईँलाई यो गरेर आउनु भनेपछि त तपाईँले त्यो काम गर्नु पऱ्यो नि त, तपाईँलाई दिएको काम। जस्तै एउटा कुनै पनि पदमा बस्नुभयो, एचएको पदमा भएर होइन हेल्थ पोस्टमा बस्नुभयो भने तपाईँको रेस्पोन्सिबिलिटी के हो भने त्यो हेल्थ पोस्टमा आउने बिरामीहरूको सर्भिस दिने, अन्य त्यहाँको म्यानेजरियल एडमिनिस्ट्रेटिभ काम के के हुन्छ त्यो सबै गर्ने हो नि त। सो तपाईँलाई सुम्पिएको काम गर्ने दायित्व वा कर्तव्यलाई चाहिँ हामी उत्तरदायित्व भन्छौँ क्या। सो यसलाई हामी यति शब्द ख्याल गर्नु होला, obligation to perform delegated duties and task. तपाईँलाई दिएको, तपाईँलाई डेलिगेट गरेको जुन ड्युटिज हुन्छ त्यो टास्क हुन्छ हो, त्यो गर्ने दायित्वलाई है, अब्लिगेसनलाई हामी के भन्छौँ त रेस्पोन्सिबिलिटी भन्छौँ है। मैले ल भने ल भोलि यो काम गरेर आऊ है भने है, भोलि यो काम गरेर आऊ है भनेर मैले जुन अर्डर दिन्छु नि है, हो त्यो भनेको के हो त मैले दिएको अथोरिटी हो क्या। अनि त्यो काम गर्ने दायित्व कसको हो त तपाईँहरूको हो क्या। ल भोलि यो टपिकको एन्सर खोजेर आऊ है भने मैले है, मैले भन्नु भने चाहिँ अथोरिटी भयो, तपाईँले काम गर्नु भने चाहिँ के हो त आफ्नो उत्तरदायित्व अथवा जिम्मेवारी भयो क्या। अनि अब त्यो भोलि लेखेर ल्याएर एन्सर दिनु पऱ्यो क्या मलाई होइन, अब कोही त एन्सर नदिने पनि होला नि होइन। सो तपाईँले होइन इमान्दारीका साथ ल मैले सर यसको एन्सर खोजेँ, यसको एन्सर यो भनेर भन्नुभयो, तपाईँले एन्सरेबल हुनुभयो। अकाउन्टेबिलिटी भनेको जवाफदेहिता के, तपाईँलाई दिएको कामको एन्सर त तपाईँले नै दिने हो नि त। सो जवाफदेहिता चाहिँ भनेको अकाउन्टेबिलिटी। सो भनेको अधिकार प्राप्त गर्ने व्यक्तिले अधिकारको प्रयोग गरी के त अधिकार प्रदान गर्ने उच्च अधिकारी समक्ष आफूले गरेको कामको जवाफ दिनुलाई जवाफदेहिता भनिन्छ भन्ने हो कि। So obligation of an individual to report formally to his or her superior about his or her work has to be done भनेको छ होइन। जस्तै तपाईँलाई मैले भनेको थिएँ होइन, ल यो काम गरेर आऊ है भने, एउटा भोलिलाई खोजेर आऊ है भने तपाईँले खोजेर लिएर आउनुभयो भनेपछि ल सर मैले खोजेर लिएर आएँ भनेर तपाईँले एन्सर दिनुभयो है, आफूभन्दा माथिल्लो निकाय बिच बुझाउनु भयो भने त्यसलाई हामी अकाउन्टेबिलिटी भन्छौँ। मैले जुन कुरा भन्छु ल यो गरेर आऊ है भनेर मैले अर्डर दिएँ भने त्यो अथोरिटी हो मेरो लागि चाहिँ है, मैले तपाईँलाई अधिकार दिएँ त्यो, किनभने मलाई त निम्स इन्स्टिच्युटले त्यो अधिकार त दिएको छ नि त मलाई होइन, ल तिनीहरूलाई होमवर्क दिनुहोस्, तिनीहरूलाई पढाउनुहोस् भन्ने होइन। रेस्पोन्सिबिलिटी भनेको तपाईँको काम हो, अब तपाईँले मैले दिएको काम गर्नु पऱ्यो हेर्नुहोस्। अनि त्यसपछि अकाउन्टेबिलिटी भनेको के हो, तपाईँले आएर एन्सर दिने हो क्या, एन्सरेबल हुने। अनि डेलिगेसन भनेको के हो भन्दा अरूलाई काम अथवा अधिकार सुम्पिने प्रक्रिया हो। भनेको ल आज चाहिँ म यो भ्याउँदैन, तपाईँले काम है गर्नुहोस् है भनेर मैले कसैलाई काम सुम्पिएर गएँ, त्यसलाई हामी डेलिगेसन भन्छौँ क्या, काम बाँडफाँड गर्ने हो डेलिगेसन भनेको चाहिँ। है तपाईँले यसरी बुझिदिनु होला। यो अलिकति डेलिगेसन भनेको हामी के पनि भन्न सक्छौँ भन्दा टास्क ट्रान्सफर टु सबओर्डिनेट है, डिभिजन अफ टास्क अर्थात् transfer of task to subordinate. यी शब्दहरूले धेरैजनालाई म दुःख दिएको देख्छु, ख्याल गर्नु होला, सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन। कुनै पनि कर्मचारीलाई आफूभन्दा मातहतको कर्मचारी अर्थात् को हुन्छ सिनियर कर्मचारी, ल म केही दिन बिदामा जाँदैछु यो तपाईँले यो काम गर्नु होला है भनेर सुम्पिएर जान सक्छु होइन, अर्थात् केही काम चाहिँ ल यो फरक फरक निकाले यहाँबाट यो काम गर भनेर त्यसलाई डिभाइड गर्न सक्छु। सो टास्कलाई ट्रान्सफर गर्ने काम भनेको चाहिँ डेलिगेसन हो कि। ल मैले अहिलेलाई यति नै भने यी शब्दहरूका बारेमा। अब अलि अगाडि जान्छु है त। क्वेसन नम्बर 4 11को एन्सर के होला ल भन्नुहोस् त साथीहरू। Completion of task on time refers to भनेको छ। कुनै पनि काम टाइममै भ्याउनु के होला ल भन्नुहोस् त है। तपाईँलाई दिएको काम टाइममै भ्याउनु भयो होइन। अब तर नेपालमा ठुल्ठुला प्रोजेक्टहरू त्यसरी त भ्याइँदैनन् होइन, ससाना काम त भइ पनि रहेछन् होइन। ठुल्ठुला प्रोजेक्टहरूलाई यति समयमा भ्याउनु पर्ने काम होइन नभएको हामी बेला बेला सुन्ने गर्छौँ होइन। सो ल के होला भन्नुहोस् त, तपाईँलाई कुनै पनि अर्थात् कुनै पनि निकायलाई दिएको काम समयमै भ्याउनु भनेर चाहिँ के होला? इफेक्टिभनेस, इफिसियन्सी, एबिलिटी, क्यापासिटी। तपाईँको विचारमा के लाग्छ यसको एन्सर? ट्राई गर्नुहोस् त साथीहरू। ओके, भेरी गुड है, धेरैजना साथीहरूले मिलाउनु पनि भएको छ। Okay, very good. अब यहाँनिर दुईवटा शब्दले प्रायः साथीहरूलाई म अझै अलि कन्फ्युजन पारेको देख्छु, एउटा इफिसियन्सी अर्को इफेक्टिभनेस। यी दुईवटा शब्द ख्याल गर्नु होला। यो इफेक्टिभनेस भनेको हामी नेपालीमा प्रभावकारी भन्छौँ नि होइन, प्रभावकारी। सो तपाईँलाई आजको क्लास मैले पढाएका सबै कुरा बुझ्नुभयो भने ओहो ल आजको क्लास चाहिँ एकदम इफेक्टिभ भयो भन्नुहुन्छ नि होइन। सो बुझ्नु भएन भने आजको क्लास खासै इफेक्टिभ भएन यार भन्नुहुन्छ होइन। सो इफेक्टिभनेस भनेको के हो भने तपाईँले बुझ्नु होला, इफेक्टिभनेस भनेको चाहिँ के भन्दा जहिले पनि यसले केमा फोकस गर्छ भने focus on goals and objective. मैले धेरै शब्द जोडिनँ, गोल्स र अब्जेक्टिभमा तपाईँले सेट गरेका गोल्स, तपाईँले सेट गरेका अब्जेक्टिभ यदि मिट हुन्छन् भने त्यो चाहिँ हामी इफेक्टिभ भन्छौँ कि। इफिसियन्सीले केमा फोकस गर्छ भने यसमा दुई तिनवटा कुरा ख्याल गर्नु होला। फोकस अन रिसोर्सेस, है रिसोर्सेसमा फोकस गर्छ, सकेसम्म कम रिसोर्समा। रिसोर्स भन्ने बित्तिकै तपाईँले 3M भन्ने नबिर्सनु होला है। अहिले चाहिँ म्यानेजमेन्टमा रिसोर्स भन्नाले 3M, तिनवटा एम के के भन्यो भने एउटा मान्छे होइन, मान्छे पनि त रिसोर्स हो, म्यान, त्यसै गरी अर्को मनी है, त्यसै गरी अर्को मनी, त्यसै गरी अर्को के त मटेरियल भनेर तपाईँले बुझ्नु होला। हेर्नुहोस् है, अब के कुरा बुझ्नु होला भन्दा अर्को यी तिनवटा रिसोर्स, यी म्यान मनी मटेरियल जुन छन् यिनीहरूलाई चाहिँ सकेसम्म हामीले कम है रिसोर्सको कम प्रयोग गरेर, मैले के भने इफिसियन्सीलाई यसरी बुझ्नु होला, रिसोर्सको है लो इनपुट है, लो इनपुट भनेको हामीले दिएका रिसोर्स हुन्, लो इनपुटमा है म्याक्सिमम आउटपुट निकाल्नु भनेको के हो भन्यो भने, म्याक्सिमम आउटपुट निकाल्नु के हो भन्यो भने इफिसियन्सी भनेर कुरा तपाईँले बुझ्नु होला है। यहाँ काम समयमै भएको छ कि समयको बचत गरिरहेको छ, हेर्नु न, समय धेरै लगाइदिएको भए त ओहो कति धेरै समय लगाएको भन्ने हुन्थ्यो क्या। त्यसले के गर्यो, टाइम त रिसोर्स हो नि त, यो टाइम भनेको के हो मैले लेखिसकेँ नि त, तल यो तपाईँले बुझ्नु होला, टाइम पनि रिसोर्स हो क्या, म्यान मनी मटेरियल। त्यसै गरी हाम्रो टाइम भन्ने हुन्छ मिनट है, यो मिनट यो पनि हाम्रो के हो त रिसोर्स हो। सो त्यसैले यसको बचत भएको छ, यहाँ रिसोर्सको बचत भएको छ भने चाहिँ यो इफिसियन्सी अप्सन नम्बर बी भनेको चाहिँ यसको के हो त करेक्ट एन्सर हो। क्वेसन नम्बर यति बुझ्नुभयो नि है तपाईँहरूले यहाँसम्म। सो क्वेसन नम्बर 11 पछि क्वेसन नम्बर 12मा जान्छौँ हामी। 12 नम्बर प्रश्न हेर्नु त, putting plan into actions is known as, एकदमै सजिलो खालको राखेको छ। ल यसको एन्सर के होला भन्नुहोस् त, कुनै पनि होइन प्लानलाई होइन हामीले एक्जिक्युट गर्नु, एक्सनमा लैजानु है, त्यसलाई के भन्छौँ होला ल भन्नुहोस् त। Putting plan into actions, very good है। पुटिङ प्लान इन्टु एक्सन्स भनेको यो के हो त इम्प्लिमेन्टेसन हो। कुनै पनि हामीले तयार पारेको फर्मुलेटेड प्लानलाई एक्सन गर्नु भनेको इम्प्लिमेन्ट गर्नु है, एक्सनमा लैजानु, इम्प्लिमेन्ट गर्नु भनेको के हो भने इम्प्लिमेन्टेसन हो। अप्सन नम्बर ए बी के अरे बी है त। सुपरभिजन भनेको त कुनै पनि कर्मचारीलाई एसिस्ट गर्ने कुरा होला होइन, उनीहरूलाई सजेसन दिने कुराहरू होला होइन, उनीहरूलाई मोटिभेट गर्ने कुराहरू होला, उनीहरूलाई हामीले गाइड गर्ने कुराहरू होला, यस्ता कुरा चाहिँ सुपरभिजनमा पर्छ। उनीहरूलाई निगरानी गर्ने के ओभरअल कामलाई हाम्रो उनीहरूको पर्फर्मेन्सलाई इम्प्रुभ गर्नका लागि। प्लानिङ भनेको त मैले अघि नै भनिसकेँ एडभान्स डिसिजन हो होइन, कुनै पनि काम के गर्ने, कसरी गर्ने, कहिले गर्ने, कहाँ गर्ने भनेर है हामीले जुन एउटा एडभान्स डिसिजन लिन्छौँ त्यसलाई हामी प्लानिङ भन्छौँ। काम गर्नुभन्दा पहिले नै है, जहिले पनि फ्युचर ओरिएन्टेड हुन्छ है। त्यसै गरी मोनिटरिङ भनेको त हाम्रा भइरहेका अनगोइङ एक्टिभिटीलाई के गर्ने, अनगोइङ एक्टिभिटिजलाई करेक्सन गर्ने, रेगुलेसन गर्ने है। सो त्यसलाई ट्र्याकमा राख्ने, फलोअप गर्ने है, हाम्रो डेटा एनालाइसिस गर्ने है, यो काम चाहिँ हाम्रो मोनिटरिङमा आउँछ है त। सो यो भइराखेको बेला गर्छौँ मोनिटरिङ चाहिँ एकदम कन्टिन्युस बेसिसमा हुन्छ, यसमा त्यति धेरै समस्या नरहला। ल यसको के, अब यसपछि क्वेसन नम्बर 13मा जान्छौँ। 13को एन्सर के होला ल भन्नुहोस् त। Which of the following is the first steps of planning. प्लानिङको पहिलो स्टेप के भन्नुहोस् त। यो धेरै पटक है, यो धेरै पटक सोधेको क्वेसन हो क्या, that is very very important खालको क्वेसन हो, यो धेरैले मिलाउनु पनि हुन्छ। ल के होला भन्नुहोस् त। प्लानिङ गर्दाखेरि प्लानिङका केही स्टेप्सहरू छन् होइन, चरणहरू छन्। हामीले योजना बनाउँदाखेरि पनि सुरुमा के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भनेर एउटा स्टेप्सहरू सेट गरिन्छ होइन। सो तिनीहरूमध्ये पहिलो स्टेप के होला ल मलाई भन्नुहोस् त साथीहरू। सेटिङ गोल्स एन्ड अब्जेक्टिभ्स है, गोल एन्ड अब्जेक्टिभ सेट गर्नु, त्यसै गरी असेसमेन्ट अफ रिसोर्सेस, त्यसै गरी असेसमेन्ट अफ हेल्थ सिचुएसन अनि evaluation of plan. Okay, very good है। अब कसैले यहाँ अलिकति कन्फ्युजन भएको पनि देखिन्छ, कसैले ए भनिराख्नु भएको छ, कसैले सी भनिराख्नु भएको छ। सो सबैभन्दा पहिलो काम के हो भन्दा योजना बनाउनुभन्दा अगाडि हामीले त्यहाँको समस्या के छ होइन, त्यहाँको सिचुएसन के छ त्यसको बारेमा पत्ता लगाउने हो क्या। सो भन्नुको मतलब त्यहाँको प्रब्लम आइडेन्टिफाई गर्ने हो क्या, अनि त्यसपछि पो हामी त्यही अनुसारको योजना बनाउँछौँ नि। आइडेन्टिफाई प्रब्लम है, अर्थात् सिचुएसनको बारेमा हामीले के गर्ने, अब त्यहाँ विभिन्न सर्वे गरेर होला होइन, त्यहाँका अलरेडी भएका डेटाहरूलाई एनालाइसिस गरेर होला। सो हामीले के गर्नु पर्यो, त्यहाँको स्वास्थ्य अवस्था, हामीले हेल्थ प्लानिङ बनाउँदैछौँ भने हेल्थको सिचुएसन एनालाइसिस गर्नु पर्यो। त्यहाँ के छ त, माल न्युट्रिसनको समस्या बढी छ कि नन कम्युनिकेबल डिजिजको समस्या छ कि होइन, कम्युनिकेबल डिजिजको समस्या छ कि अन्य इन्सिडेन्ट्सहरू होइन, जस्तै एक्सिडेन्ट इन्जुरिजहरू के छ, त्यो समस्या चाहिँ खोज्नु पऱ्यो भन्ने। सो फर्स्ट स्टेप भनेको चाहिँ एसेसमेन्ट अफ सिचुएसन। तपाईँले त्यसपछि हामी के गर्छौँ त, गोल अब्जेक्टिभ सेट गर्छौँ। त्यो गोल अब्जेक्टिभ सेट गरेर कहिले पनि पुरा हुँदैन, के चाहिन्छ त, त्यसका लागि रिसोर्स चाहिन्छ, रिसोर्सहरू खोज्छौँ होइन। हो त्यसपछि हामी के गर्छौँ त, त्यो प्रायोरिटाइजेसन गर्छौँ। अनि यसरी चरणबद्ध रूपमा हामी के गर्दै जान्छौँ त, प्लानिङ गर्दै जान्छौँ भन्ने कुरा। सो पहिलो स्टेप के हो त, एसेसमेन्ट अफ हेल्थ सिचुएसन है। यो कुरा ख्याल गर्नु होला है। कहिलेकाहीँ एनालाइसिस अफ हेल्थ सिचुएसन पनि भनिन्छ, हेर्नुहोस् है, तपाईँको बुकमा यस्तो पनि होला, एनालाइसिस अफ हेल्थ सिचुएसन भन्ने पनि छ होला है, नझुकिनु होला। एसेसमेन्ट भन्नु, एनालाइसिस भन्नु, उस्ता उस्तै शब्द हुन् कि है, हेल्थ सिचुएसनको बारेमा एनालाइसिस गर्नु। So this is the first steps of के त प्लानिङ। ओके, क्वेसन नम्बर 14 पछि क्वेसन नम्बर 13 पछि 14मा जाउँ है त। अब ल 14 नम्बरको क्वेसन के होला ल भन्नुहोस् त। यो अनमीलाई एकपटक सोधा पनि थियो यो लोकसेवा आयोगले, के होला ल भन्नुहोस् त साथीहरू। यो एकदम सजिलो, लाइसेन्सतिर पनि सोध्न सक्ने खालको क्वेसन होइन। A blueprint for taking actions है, टेकिङ एन एक्सन्स। ल भन्नुहोस् त, कुनै पनि काम गर्नका लागि होइन हामीले तयार पारेको जुन लिखित दस्तावेज हुन्छ, ब्लू प्रिन्ट भनेको जसलाई हामी नेपालीमा लिखित दस्तावेज भनेर भन्छौँ। ल के होला ल भन्नुहोस् त साथीहरू, लिखित दस्तावेजलाई a blueprint for taking an actions is known as, so यसलाई के भन्छौँ भने भेरी गुड है, a blueprint for taking an actions is known as के भने प्लान है। कुनै पनि कागजमा लेखिएको टुक्रा मात्रै हो क्या, एउटा दस्तावेज हो क्या प्लान बनाएर चाहिँ। सो जबसम्म त्यसलाई इम्प्लिमेन्ट गर्दैनौँ नि हामी, त्यो त्यति बेलासम्म प्लान मात्रै रहन्छ क्या। अब त्यस्ता प्लान हाम्रोमा कति बने कति बने हेर्नुहोस्, हाम्रो अलिकति हामी कमजोर भनेको इम्प्लिमेन्टमै चुकिराखेका छौँ। अब पोलिसी भनेको के हो भने गाइडिङ डकुमेन्ट हो तपाईँले है, पोलिसी भनेको के हो भने गाइडिङ डकुमेन्ट हो। ल यसरी यसरी गर्ने भने नेसनल हेल्थ पोलिसी छ होइन, त्यसै गरी हेल्थ इन्सुरेन्स पोलिसी होला, त्यसले के गरिरहेको छ भन्दा यसरी यसरी तपाईँले नीति नियम बनाउनुहोस्, यसरी यसरी काम गर्नुहोस् भनेर गाइड गरिरहेको छ क्या नेसनल हेल्थ पोलिसीले। ल हरेक वडामा एउटा बेसिक हेल्थ सर्भिस सेन्टर बनाऊ, हरेक पालिकामा चाहिँ एउटा प्राइमेरी लेभलको अस्पताल बनाऊ, हो त्यसरी त्यो पोलिसीले गाइड गरिरहेको छ क्या। सो गोल भनेको के हो भने तपाईँले गोल भनेको अल्टिमेट डिजायर्ड स्टेट हो नि त। अनि तपाईँको गोल के हो त होइन, एउटा प्लेयरको गोल भनेको म्याच जित्ने होला अरे होइन, अनि तपाईँको गोल भनेको जसरी हुन्छ इक्जामहरू क्र्याक गर्ने अर्थात् इक्जाममा नाम निकाल्ने होइन, अथवा लोकसेवाको इक्जाम दिँदै हुनुहुन्छ भने लोकसेवामा नाम निकाल्ने, ultimate goal, ultimate desired state हो क्या गोल भने। एउटा शब्द मात्रै भने मैले, गोल भनेको के हो भने अब अहिले धेरै कुरा बुझाउन सकिँदैन, जस्ट यति मात्रै ख्याल गर्नु होला, इक्जाममा सोध्ने यही टर्म हो कि अल्टिमेट डिजायर्ड स्टेट भन्ने शब्द ख्याल गर्नु भने पुग्यो क्या तपाईँको लागि। Ultimate desired state is known as goal भनेर बुझ्नु होला। सेड्युल भनेको के हो भने ल आज यति बजे यो काम, टाइम सिक्वेन्स हो क्या सेड्युल भनेको है। सिक्वेन्स अफ टाइमलाई हामी के भन्छौँ त सेड्युल भन्छौँ है, अर्थात् स्केड्युल, सिक्वेन्स अफ टाइम ख्याल गर्नु होला। ल आज 10 बजे कार्यक्रमको उद्घाटन, 11 बजे होइन, त्यसपछि यो गर्ने होला, यो बोल्ने होला, यो टपिकमा इन्ट्रोडक्सन दिने होला, 12 बजे यो गर्ने होला, 1 बजे ब्रेक टाइम होला। हो यसरी हामी टाइमको सिक्वेन्सलाई चाहिँ के भन्छौँ त स्केड्युल अथवा सेड्युल भनेर भन्छौँ है, ख्याल गर्नु होला। अनि अब्जेक्टिभलाई मैले अघि नै भनेको थिएँ है, अब्जेक्टिभको बारेमा एउटा मात्रै शब्द ख्याल गर्नु होला। अब्जेक्टिभ हामीले सुरुमै सेट गर्छौँ, तर कति बेला अचिभ हुन्छ भने अन्त्यमा गएर अचिभ हुन्छ क्या। त्यसैले हामी के भन्छौँ त्यसलाई, हरेक कुराहरूको अन्तिममा अचिभ हुनुपर्ने कुरा भनेको अब्जेक्टिभ हो क्या। त्यसैले हामीले यसलाई end point of all activities भनेर भन्छौँ। यो शब्द मात्रै ख्याल गर्नु होला कि है, end point of all activities भन्यो भने अब्जेक्टिभ है। टार्गेट भन्यो भने के हुन्छ भन्दा डिग्री अफ अचिभमेन्ट है, कति ल्याउने त टार्गेट। जस्तै म्याटर्नल मोर्टालिटी रेट 2030 सम्ममा 110 पुर्याउने भन्ने होला, न्युनाटल मोर्टालिटी रेट 15 पुर्याउने भन्ने होला। सो टार्गेट भनेको डिग्री अफ अचिभमेन्ट है, कति कति अचिभ गर्ने त, यो कुरालाई हामी के भन्छौँ त टार्गेट भनेर भन्छौँ भनेर तपाईँले बुझ्नु होला। हेर्नुहोस् है टार्गेट। अनि स्केड्युल भनेको भइहाल्यो, पोलिसी भनेको गाइडिङ डकुमेन्ट, प्लान, गोल है। अब भिजन भनेको फ्युचर इमेजिनेसन है, भिजन भनेको हामी कहाँ पुग्ने त, परिकल्पना हो कि। भिजन भनेको के हो त इमेजिनेसन। ल 2030मा है नेपाललाई 2100 सम्ममा है, 2100 सम्ममा समृद्ध नेपाल, सुखी नेपाली बनाउने केही लङ टर्म भिजनहरू छन् हाम्रा होइन, त्यस्तै विभिन्न प्रोग्रामका भिजनहरू छन्। एउटा इमेजिनेसन हो क्या, कल्पना हो, हामी त्यति बेला पुग्न पनि सक्छौँ नपुग्न पनि सक्छौँ क्या। अनि मिसन भनेको चाहिँ के भन्दा किन भिजन त्यो त्यहाँ अचिभ किन अचिभ गर्ने भन्ने कुरा हो क्या भिजन चाहिँ। जस्तै भिजनमा समृद्ध नेपाल सुखी नेपाली बनाउने भनेको छ, सो किन र कसरी बनाउन सकिन्छ त, why and how भन्ने एन्सर चाहिँ केमा आउँछ त, मिसनमा आउँछ। किन र कसरी पुग्न सकिन्छ त, किन समृद्ध नेपाल बनाउने, किन सुखी नेपाली बनाउने र कसरी हुन सकिन्छ त, हो यस्ता कुरा चाहिँ कसले दिन्छ त, मिसनले दिन्छ। यस्ता शब्दहरू पनि तपाईँले ख्याल गर्नु होला म्यानेजमेन्टमा। एउटा अर्को क्वेसन छ त्यही टर्मिनोलोजीसँग सम्बन्धित, ल फ्याट्ट लाएर भन्नुहोस् त, खोइ तपाईँले यो क्वेसन मिलाउनु चाहिँ मिलाउनु न। क्वेसन 15को एन्सर के होला ल भन्नुहोस् त। A systematic way of handling things or any activities is known as के होला भन्नुहोस् त। A systematic way of handling things or any activities is known as के होला ल भन्नु त। पोलिसी त होइन, पोलिसी भनेको मैले अघि नै भनिसकेँ, पोलिसी भनेको गाइडिङ डकुमेन्ट हो भनेर है। ल भन्नुहोस् त, बजेट भनेको त एउटा पैसा हो होइन। Systematic way of handling things, ल तपाईँलाई होइन त्यहाँ कुनै पनि कुरा निकाल्नु, ल जस्तै ड्रेसिङ गर्नु पऱ्यो है, तपाईँले कुनै पनि पेसेन्टको घाउको उनलाई ड्रेसिङ गर्नु पऱ्यो भने होइन, त्यहाँ त एउटा स्टेप छ नि त, फर्स्टमा यो गर्ने, सेकेन्डमा यो गर्ने, थर्डमा यो गर्ने, हात धुने, त्यसपछि ग्लोभ्स लाउने होइन, सबै कुरा होइन, त्यो स्टेप बाई स्टेप छ नि त, त्यसलाई हामी प्रोसिजर भन्छौँ कि। प्रोसिजर हो systematic way of handling things। कुनै पनि कुरा ह्यान्डल गर्नुभन्दा अगाडि होइन एउटा सिस्टमेटिक वे हुन्छ, त्यसलाई हामी प्रोसिजर भन्छौँ है त। प्रोसिजर भनेको के हो त? Systematic way of handling things। Program भनेको चाहिँ के भने सिक्वेन्स अफ है, तपाईँले ख्याल गर्नु होला, प्रोग्राम भनेको चाहिँ के हो भने सिक्वेन्स अफ एक्टिभिटिज है। सिक्वेन्स अफ एक्टिभिटिजलाई कुनै पनि योजनाहरूको सिक्वेन्सलाई ल यति बजे यो कार्यक्रम है, जति पनि हुनसक्छ, सुरुमा के काम गर्ने, त्यसपछि के काम गर्ने, एक्टिभिटिजको सिक्वेन्सलाई हामी प्रोग्राम भन्छौँ। टाइमको सिक्वेन्सलाई के भन्छौँ ल भन्नुहोस् त साथीहरू, खोइ फ्याट्ट भन्नुहोस् त, सिक्वेन्स अफ टाइमलाई के भन्ने? SEQUENC, sequence of टाइमलाई चाहिँ सिक्वेन्स अफ एक्टिभिटिजलाई प्रोग्राम भनिन्छ भने सिक्वेन्स अफ टाइमलाई के भन्ने? Very good Durgeshji, very good है। सिक्वेन्स अफ टाइमलाई चाहिँ हामी के भन्छौँ त? स्केड्युल अर्थात् सेड्युल, SHEDULE schedule. यो ख्याल गर्नु होला, टाइमको सिक्वेन्सलाई हामी सेड्युल भन्छौँ, कामको सिक्वेन्सलाई चाहिँ हामी के भन्छौँ त? प्रोग्राम भनेर भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नु होला है। ल, कुनै पनि कुरा स्टेप बाई स्टेप गर्ने भनेर जुन बनाइएको हुन्छ होइन, त्यसलाई हामी प्रोसिजर भन्छौँ है, अर्थात् स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भन्ने हुन्छ कि एसओपी भन्ने हुन्छ। सो यो कुरा चाहिँ हो। पोलिसी भनेको गाइडिङ डकुमेन्ट भइ नै हाल्यो है। यो अगाडिको बुझ्नु भने अल्टिमेट डिजायर्ड स्टेट भनेको तपाईँले खोजेको के हो, तपाईँले चाहेको के हो त? गोल होइन। एउटा प्लेयरले होइन जसरी हुन्छ गोल गर्ने होला, अर्थात् म्याच जित्ने भन्ने उसको गोल हुन्छ होला, एउटा स्टुडेन्टको जसरी हुन्छ इक्जाम क्र्याक गर्ने अर्थात् इक्जाममा नाम निकाल्ने भन्ने हुन्छ होला होइन, सो पास हुने भन्ने हुन्छ होला। अब्जेक्टिभ भनेको हाम्रो अन्त्यमा गएर इन्डमा गएर एचिभ हुने हो क्या, त्यसैले हामी end point of all activities भन्छौँ। टार्गेट भनेको डिग्री अफ अचिभमेन्ट है, डिस्क्रिट एक्टिभिटिजहरू पर्दछन्, यी कुरा चाहिँ बुझ्नु होला। स्ट्राटेजी भनेको रणनीति, के के गर्न सकिन्छ त, जस्तै तपाईँले के त तपाईँको गोल चाहिँ के हो भन्दा जसरी हुन्छ लोकसेवामा एक नम्बरमा नाम निकाल्ने भन्ने होला। अब तपाईँले के स्ट्राटेजी बनाउनुहुन्छ भन्दा नोट बनाएर पढ्छु होइन, इन्स्टिच्युटमा जोइन हुन्छु, त्यसै गरी बुकहरू किन्छु, अनि गभर्मेन्टका वेबसाइटहरू मजाले पढ्छु, यस्ता यस्ता कुरामा आफैले नोट बनाउँछु, यस्ता यस्ता स्ट्राटेजी बनाउनुहुन्छ क्या। सो त्यो भनेको रणनीतिहरू भयो है। ल क्वेसन नम्बर 16 मा जाउँछ साथीहरू हामी। 16 नम्बरको प्रश्नको एन्सर के होला ल भन्नुहोस् त। The process of assisting, supporting, guiding, helping and monitoring for the purpose of improving skills and performance is called के होला ल भन्नुहोस् त। एसिस्ट गर्ने, सपोर्ट गर्ने, गाइड गर्ने, हेल्प गर्ने, मोनिटरिङ गर्ने, यस्तो प्रक्रिया केमा पर्दछ ल भन्नुहोस् त। अब तपाईँले बुझिसक्नु हो कि है, म्यानेजमेन्टका शब्दहरू जस्ट केही किवर्डहरू हुन्छन् होइन, ती शब्द फ्याट्ट बुझ्यो भने त्यति गाह्रो छँदै छैन क्या म्यानेजमेन्ट है। The process of assisting, supporting, guiding, helping, monitoring है फर the purpose of के का लागि भने इम्प्रुभिङ स्किल्स एन्ड पर्फर्मेन्स, कुनै पनि कर्मचारीको स्किल पर्फर्मेन्सलाई राम्रो गराउनका लागि है, अझ त्यसलाई सुधार गर्नका लागि होइन, हामीले कुनै पनि कर्मचारीलाई एसिस्ट गर्ने, सपोर्ट गर्ने, गाइड गर्ने, हेल्प गर्ने जस्ता कुरा केमा आउँछन् त? सुपरभिजनमा आउँछन् है। इम्प्लिमेन्टेसन भनेको त के त? एक्जिक्युसन अफ टास्क है, एक्जिक्युसन गर्ने हो है, कार्यान्वयन गर्ने हो। प्लानिङ भनेको त मैले भनिसकेँ। इभ्यालुएसन भनेको के हो भन्दा इभ्यालुएसन भनेको कुनै पनि कुराको इम्प्याक्ट कस्तो भयो, आउटकम कस्तो भयो, त्यो मेजर गर्ने हो है। यसले के काम गर्छ त? Measure impact and outcome of program है। हाम्रो कार्यक्रमले त्यहाँ ल्याउनु पर्ने चेन्जेस ल्यायो कि ल्याएन, हाम्रो कार्यक्रमको आउटपुट क्या, आउटकम के आयो त है, आउटकम अफ एनी प्रोग्राम है, कुनै पनि प्रोग्रामको इम्प्याक्ट आउटकमलाई मेजर गर्ने भनेको चाहिँ इभ्यालुएसन हो है। अचिभमेन्ट भयो कि भएन त, हाम्रो प्रगति कति भयो त, मूल्याङ्कन गर्ने हो कि इभ्यालुएसन भनेको चाहिँ। तपाईँलाई पढाइयो पढाइयो होइन, तर तपाईँ पास हुन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हामीले हरेक हप्ता होइन इक्जाम लान्छौँ नि। सो त्यो भनेको अ टाइप अफ इभ्यालुएसन नै हो कि। ल 16 पछि हामी 17 नम्बर प्रश्नमा जान्छौँ। 17 नम्बरको प्रश्नको एन्सर के होला भन्नुहोस् त। All of the following are tools of supervision except भनेको छ। यस्ता क्वेसन पनि सोधेको देखिन्छ। र सुपरभिजनको टुल्समा कुन पर्दैन होला ल भन्नुहोस् त। All of the following are tools of supervision except, सुपरभिजनको tools कुन होइन? टुल्स है, यहाँ पहिला त्यसका लागि त टुल कुन कुन हो थाहा पाउनु पऱ्यो। हेर्नुहोस् है, तपाईँले ख्याल गर्नु होला, TOLS tools भनेको हामी नेपालीमा यसलाई के भन्छौँ त? सामग्री भनेर भन्छौँ है। टुल्सलाई हामी के भन्छौँ नेपालीमा? सामग्री भनेर भन्छौँ। यो टुल भनेको यस्तो कुरा हो, सामग्री भनेको तपाईँले बोक्न मिल्ने है, तपाईँले बोक्न सक्ने है, बोक्न मिल्ने, एक ठाउँबाट अर्को ठाउँमा लैजान मिल्ने, यस्ता कुराहरू छुन मिल्ने, बोक्न मिल्ने, छुन मिल्ने, यस्ता कुरालाई हामी के भन्छौँ त? टुल भन्छौँ कि। जस्तै तपाईँसँग अहिले तपाईँले लेखिराख्नु भएको छ, ल तपाईँसँग पेन छ, त्यो पनि तपाईँको लागि टुल हो कि होइन। एउटा विद्यार्थीका लागि टुल भनेका कापी पेन होइन, सो बुकहरू टुलहरू होलान् होइन। मैले पढाउनका लागि तपाईँलाई चाहिने कुराहरू मेरो लागि ती टुल होलान् होइन। एउटा बाटो बनाउने मान्छेका लागि उसले होइन उसलाई चाहिने कुराहरू होलान् होइन। सो त्यसैले के कुरा बुझ्नु पऱ्यो भने टुल भनेको सामग्री, छुन मिल्छ, बोक्न मिल्छ, एक ठाउँबाट अर्को ठाउँमा लैजान मिल्छ, ती कुराहरू भनेको टुल हुन्। त्यसै गरी अर्को टेक्निक भन्ने हुन्छ। टेक्निक भनेको होइन तरिका हो कि है, टेक्निक भनेको तरिका है। अब म्याथ यो चाहिँ कसरी युज गर्ने भन्ने कुराको तरिका, यो प्रायः बोक्न मिल्ने भन्ने छुन मिल्ने हुँदैन क्या। जस्तै मैले पढाउने टेक्निक एउटा हुनसक्छ, अर्को सरले पढाउने टेक्निक अर्को हुनसक्छ, त्यो डिपेन्ड अपन मान्छे अनुसार फरक फरक हुन्छ होइन। सो ठ्याक्क त्यो कसैले कसैले बोकेर लैजाने छुन मिल्ने भन्ने चाहिँ हुँदैन क्या है तरिका चाहिँ। त्यसैले के बुझ्नु पऱ्यो भने इन्टरभ्यू गाइडलाइन, यो त कसै मान्छेले कुनैको इन्टरभ्यू लिँदैछ भनेपछि के गर्छ त, एउटा तयारी बनाउँछ। तीर्थराजजी यो तपाईँले लेखेको मेटिदिनु भयो भने सजिलो हुन्छ है, मैले मेट्नु भने फेरि यसलाई पुरै बन्द गर्नुपर्छ, यो बन्द गर्नुपर्ने सुरुमै। ल ठिक छ, भेरी गुड है, भेरी गुड। ल ठिक छ, अब चाहिँ गर्न सक्नुहुन्न है त।
इन्टरभ्यू गाइडलाइन भनेको एउटा व्यक्तिले अर्को व्यक्ति के अरे कसैको इन्टरभ्यू लिनु छ भने उसले तयार पर्छ। जस्तै आज टिभीमा कोही अन्तर्वार्ता दिँदैछ भने चाहिँ उसलाई त्यहाँ गाइडलाइन बनाउँछ नि सुरुमा, उसलाई के के क्वेसन सोध्ने, कसरी होइन, के के कुराहरू सोध्यो भने उसले एन्सर दिन्छ भन्ने कुराहरू हुन्छ। सो यो पनि टुल हो। हेर्नुहोस्, एउटा तयार पार्ने हो। चेकलिस्ट भनेको एस नो क्वेसनवाला हुन्छ, एस नो क्वेसन हुन्छ होइन, क्वेसन हुन्छ, छ भने छमा टिक लाउने, छैन भने छैन। तपाईँको यहाँ हेल्थ पोस्टमा सिटिजन चार्टर नागरिक बडापत्र छ भने छमा छ भने छमा टिक लाउने, छैन भने छैनमा टिक लाउने। सर्वे भनेको सर्वेक्षण हो। सो सर्वेक्षण भनेको यो जस्तो पनि हुनसक्छ होइन, यो बोक्ने कुरा होइन क्या, यो चाहिँ यो टुल होइन। सो रिपोर्ट भने त होइन, जस्तै एनडिएचएसको रिपोर्ट होला, डिओएचएसको एनुअल रिपोर्ट होला, अन्य अन्य विभिन्न अर्गनाइजेसनले निकाल्ने रिपोर्टहरू होला, यो प्रिन्ट गरेर मजाले बोकेर जहाँ लिएर पढ्न पनि मिल्छ क्या, यो पनि टुल हो। सो भनेपछि अप्सन नम्बर सी चाहिँ सर्वे चाहिँ के हो त, टेक्निक हो है। सर्वे के हो भने यो चाहिँ टुल होइन, टेक्निक हो है, टेक्निक हो। जस्तै अरू टेक्निक के के हुन सक्छन्, इन्टरभ्यू पनि टेक्निक हो है, अन्तर्वार्ता। यदि इन्टरभ्यू मात्रै भनेको भए त्यो टेक्निक हुन्थ्यो हेर्नुहोस् होइन। अरू के के हुन सक्छन्, जस्तै अरू भनेको हाम्रो यो एफजिडी फोकस ग्रुप डिस्कसन होइन, त्यसै गरी हाम्रो यो पर्फर्मेन्स अप्राइजल, अनि अरू के के हुन सक्छन्, सुपरभाइजरी भिजिट है, सुपरभाइजरी भिजिट अर्थात् observational visit, observation, supervisory visit अर्थात् अब्जर्भेसन, यिनीहरू भनेका के हुन् भन्दा टेक्निक्सहरू हुन्। अब टुल्समा त कति छन् कति छन् है, क्वेसनहरू भए होइन, रिपोर्ट, पोलिसी म्यानुअल, गाइडलाइन, यस्ता कुराहरू चाहिँ के हुन् भन्ने टुल्स हुन्। ख्याल गर्नु होला है, यो हेर्नु होला एकपटक तपाईँहरूले। क्वेसन नम्बर 18को एन्सर के होला ल भन्नुहोस् त साथीहरू। All of the following statements are true regarding evaluations except भनेको छ। ल कुन ठिक छैन इभ्यालुएसनको सम्बन्धमा भनेको कुरा ल भन्नुहोस् त। यहाँ दिएका इभ्यालुएसन सम्बन्धी दिएका भनाइहरूमध्ये कुन चाहिँ गलत छ ल मलाई भन्नुहोस् त। ल यसमा पनि अलिक कन्फ्युजन देखिन्छ, कसैले ए भनिराख्नु भएको छ, कसैले सी भनिराख्नु भएको छ। इभ्यालुएसन सम्बन्धमा कुन भनाइ चाहिँ तलको ठिक छैन भनेको छ होइन, के अरे ठिक छैन भनेको छ, सबै ठिक। पहिला ठिक कुन थाहा पाउनु पऱ्यो। Evaluation is a continuous process, मलाई लाग्दैन इभ्यालुएसन कन्टिन्युस प्रोसेस हो, बरु evaluation is a periodic process. Option number B चाहिँ ठिक छ, इभ्यालुएसन कन्टिन्युस प्रोसेस हो है। तपाईँले पहिला ठिक कुन हो त्यो चाहिँ थाहा पाउन। Evaluation periodic, evaluation continuous process होइन, बरु इभ्यालुएसनको ठाउँमा नभनेर के भन्छ, कन्टिन्युस प्रोसेस चाहिँ के हो, मोनिटरिङ हो है। Monitoring is continuous process but evaluation is not continuous process है। मोनिटरिङ भनेको दिनदिनै every day, day to day गरिराख्ने कुरा हो, तर इभ्यालुएसन चाहिँ हामी दिनदिनै गर्न सकिँदैन हेर्नुहोस् है। जस्तै तपाईँको इक्जाम पनि हामी दिनदिनै लेख्न सक्दैनौँ क्या, तपाईँको 9-10 क्लास पढ्दा के हरेक दिन इक्जाम हुन्थ्यो र हुन्थेन नि त होइन, बिचमा हुन्थ्यो होला, कार्यक्रम कुनै पनि क्लास सुरुमा हुन्थ्यो होला, अन्त्यमा हुन्थ्यो होला, कहिलेकाहीँ त एउटा मात्रै हुन्थ्यो होला, बोर्ड इक्जाम मात्रै। अब diagnostic evaluation is done at the beginning of program, एकदमै ठिक छ, डायग्नोस्टिक इभ्यालुएसन सुरुमै गरिन्छ। Evaluation is use to measure the outcome and impact of program, मैले अघि नै भनिसकेँ इभ्यालुएसन भनेको आउटकम र इम्प्याक्ट मेजर गर्नका लागि गर्ने हो। सो भनेपछि अप्सन नम्बर ए चाहिँ के हो त, गलत हो है। इभ्यालुएसन is continuous process भनेको छ, यो कन्टिन्युस प्रोसेस होइन, यो के हो त, पेरियोडिक प्रोसेस हो। Option number A is the अहिलेको लागि चाहिँ करेक्ट एन्सर हो है। ए कुन भनाइ गलत छ भनेको छ, गलत कुन हो भने ए नम्बर। क्वेसन नम्बर 19मा जाउँ त। ल अहिले भर्खर यसको एन्सर आइसक्यो, अब यसमा चाहिँ धेरै समस्या नहोला। ए एन्डमा भनेर रहेछ, ल भन्नुहोस् त के हो, कुन इभ्यालुएसन चाहिँ कार्यक्रमको एन्डमा गरिन्छ होला, अन्तिममा गर्ने इभ्यालुएसनलाई के भनिन्छ ल भन्नुहोस् त साथीहरू। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, यो डिएफएस भनेर सम्झिनु होला। डिएफएस भनेर तपाईँले के त ख्याल गर्नु होला है। डी भनेको फर्स्टमै आएको छ, त्यसैले यो सुरुमै गरिन्छौँ है। यो कति बेला गरिन्छ, कुनै पनि कार्यक्रमको बिगिनिङमा गरिन्छ भनेर तपाईँले ख्याल गर्नु होला हेर्नुहोस् है। त्यसै गरी फर्मेटिभ भनेको कति बेला गरिन्छ भने यो कार्यक्रमको बिचतिर गरिन्छ हेर्नुहोस् है। यो फर्मेटिभ भनेको बिचमा आएको छ नि त, डिएफएस। अल्फाबेटिकल अर्डरमा पनि एबिसिडी भन्दै जाँदा एस भनेको समेटिभ लास्टमा आएको छ, त्यसैले हामीले कुनै पनि कार्यक्रमको एन्डमा गर्ने इभ्यालुएसनलाई के भन्छौँ भने समेटिभ है त। ल अप्सन नम्बर सी चाहिँ यसको लागि करेक्ट एन्सर हो, यो चाहिँ धेरैले मिलाउनु भएको छ। त्यसरी क्वेसन नम्बर 19 पछि 20मा जाउँ। ल भन्नुहोस् त साथीहरू, यो इवार्सको फुल फर्म के होला? इवार्सको फुल फर्म सोधेको छ, तपाईँलाई थाहा छ होला। यो इवार्स भनेको है सेन्टिनेल सर्भिलेन्सको एउटा टाइप हो। के हो रे सेन्टिनेल सर्भिलेन्स? कहिले काहीँ सोधिन्छ इवार्स कस्तो खालको सर्भिलेन्स हो भने इवार्स चाहिँ तपाईँले बुझ्नु होला सेन्टिनेल सर्भिलेन्स हो। कहिले स्थापना भयो भने यो इवार्स भन्ने चाहिँ कहिलेदेखि सुरुवात भएको भने नेपालमा चाहिँ 1997देखि सुरुवात भएको हो है, 1997देखि सुरुवात भएको। यसले चाहिँ छवटा प्रायोरिटी डिजिजलाई के गर्छ, it report 6 priority disease है। यसले के गर्छ त छवटा प्रायोरिटी डिजिजलाई रिपोर्ट गर्छ भन्ने कुरा चाहिँ नबिर्सनु होला, बेसिक कुरा हो है, 6 प्रायोरिटी डिजिज। अब तपाईँले अर्को कुरा के ख्याल के गर्नु होला भन्दा छवटा प्रायोरिटी डिजिज के के हुन् भन्यो भने मलेरिया भयो होइन, मलेरिया, कालाजार, डेङ्गी, यी तिनवटा भेक्टर बोर्न डिजिज भइहाले होइन, कालाजार त्यसै गरी डेङ्गी, यी तिनवटा डिजिज प्लस अरू तिनवटा आउटब्रेक गराउन सक्ने पोटेन्सियल डिजिज के के हुन् भन्दा कोलेरा है, कोलेरा, त्यसै गरी एजिई एक्युट ग्यास्ट्रोइन्टेराइटिस र अर्को के भन्दा एसएआरआई है, सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सन्स। हो, यी छवटा डिजिजलाई यसले मेनली प्रायोरिटीका साथ के त रिपोर्ट गर्ने गर्छ। यसको फुल फर्म के हो भने early warning and reporting systems भन्ने चाहिँ option number C, early warning and reporting systems है, reporting system, early warning and है, एन्ड पनि छ, ख्याल गर्नु होला।
अप्सन नम्बर डी र सीमा के फरक छ भन्दा एन्ड छैन। अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर हो, धेरैजनाले मिलाउनु भएको छ। मैले के भने युआर्स भनेको सेन्टिनेल सर्भिलेन्स हो, जसको स्थापना 1997मा भएको। युआर्सले 6वटा डिजिजलाई रिपोर्टिङ गर्ने गर्छ, मलेरिया, कालाजार, डेङ्गी, कोलेरा, एजी र एसएआरआई है त। यो लगायतका अन्य पनि है यदि समस्या भएको अवस्थामा रिपोर्ट गर्ने गर्छ। अब यसको धेरै कन्डिसनहरू छ, मैले अहिले यति भने। सो क्वेसन नम्बर 21मा जाउँ त। भन्नुहोस् त साथीहरू के होला, what does HMIS stand for? यो एचएमआइएसको फुल फर्म के होला ल भन्नुहोस् त। यो एकदम सामान्य खालका प्रश्नहरू छ क्या आज चाहिँ। मैले म्यानेजमेन्टका थोरै कुराहरू, एचएमआइएसका, एलएमआइएसका, रेकर्डिङ, रिपोर्टिङतिरका क्वेसन्सहरू राखेको छु है। ल ओके गुड। यो एचएमआइएसको फुल फर्म यो धेरैले मिलाउनुहुन्छ, यसमा त्यति धेरै समस्या नहोला। हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने हो। के हो त्यसको answer? Option number B, health management information system. तपाईँलाई थाहा छ होला यो एचएमआइएस भन्ने सिस्टम कहिलेबाट सुरुवात भएको ल मलाई भन्नुहोस् त साथीहरू। एचएमआइएस भन्ने सिस्टम कहिलेबाट सुरुवात भएको हो? 1993 एडीबाट, 1993 एडीबाट एज अ आइएचएमआइएसको रूपमा चाहिँ सुरुवात भएको होइन। एचएमआइएस चाहिँ अब यसले चाहिँ है विशेष गरी हाम्रा रुटिन हेल्थ सर्भिसको बारेमा चाहिँ रिपोर्ट गर्ने गर्छ। के गर्छ? रुटिन हेल्थ सर्भिसको डेटाहरू चाहिँ रेकर्ड गर्ने अनि रिपोर्टिङ गर्ने गर्छ। रुटिन हेल्थ सर्भिस भनेको एउटा स्वास्थ्य संस्थाले दिनदिनै दिने सेवाहरू, जस्तै एउटा हेल्थ पोस्टको काम के हो? बिरामी लाई दर्ता गर्ने, त्यसपछि आएका बिरामीलाई चेक गर्ने ओपिडीमा, अनि तिनीहरूलाई के सेवा हुन्छ दिएर घर पठाउने हो नि त। सो रुटिन हेल्थ सर्भिसका डेटाहरू सबै यसले चाहिँ हेल्थ सर्भिससँग रिलेटेड, मैले भनेको छु हेल्थ सर्भिस, अब प्रिभेन्टिभ, प्रमोटिभ, क्युरेटिभ, रिहेबिलिटेटिभ, अब के सेवा दिन्छ त्यो सेवाको रेकर्ड गर्ने। हामीसँग रजिस्टरहरू छन् रेकर्ड गर्नका लागि। कतिवटा रजिस्टर छन् थाहा छ तपाईँलाई? एचएमएसका रजिस्टरहरू कति छन् ल भन्नुहोस् त? एचएमएसका रजिस्टरहरू ओके, रेकर्डिङ र रिपोर्टिङ सहित गरेर जम्मा 73वटा। भेरी गुड है। रेकर्डिङ र रिपोर्टिङ गरेर जम्मा 73वटा रजिस्टरहरू छन्। 73मा होइन रेकर्डिङ कतिवटा भन्नुहुन्छ भने रेकर्डिङ चाहिँ हाम्रो 68वटा, अनि रिपोर्टिङ चाहिँ कतिवटा भन्यो भने रिपोर्टिङ चाहिँ हाम्रो 5वटा है त। अब क्वेसन नम्बर 22मा जाउँ त। ल यो क्वेसन ठ्याक्क हाम्रो भर्खरै दोहोरिसक्यो। ल यसको एन्सर के होला फ्याट्टै मिलाइहाल्नुहोस् त। आइएचएमएसको स्थापना कहिले भएको हो रे? ल अलिक छिटो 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 भन्नुहोस्। ओके भेरी गुड। आइएचएमएसको स्थापना कहिले भएको भने 1973 होइन, 1983 होइन, 2003 होइन, अप्सन नम्बर सी 1993। मैले अघि नै भने यो कोशी प्रदेशले एकपटक लोकसेवामा पनि सोधेको छ, अरू ठाउँमा पनि विभिन्न समयमा सोधेको क्वेसन हो। आइएचएमएस भनेको चाहिँ धेरैजनालाई थाहा हुन्छ। एचएमएस त सरले 1993 भन्नुभएको थियो, तर यहाँ अगाडि आई राखिदियो। आई भनेको इन्टिग्रेटेड, इन्टिग्रेटेड भनेपछि कहिले भनेपछि इन्टिग्रेटेड वेमै एचएमएसको स्थापना भएको 1993बाट। त्योभन्दा अगाडि त भर्टिकल खालको रिपोर्टिङ सिस्टम थियो नि हामीसँग, सनद त थियो हेर्नुहोस्। त्यसैले आइएचएमएसको स्थापना 1993बाट भएको भनेर तपाईँले बुझ्नु होला है त। क्वेसन नम्बर 23को के होला ल भन्नुहोस् त। Which tool is use for public hospital रिपोर्टिङका लागि? ल भन्नु त तल दिएका मध्ये कुन चाहिँ टुल पब्लिक हस्पिटलको रिपोर्टिङका लागि प्रयोग गरिन्छ? 9.3, 9.4, 9.5, 9, 7.4। 9.3 भनेको हेल्थ पोस्ट है, बेसिक हेल्थ फेसिलिटीका लागि हो। 9.3 भनेको कसको लागि हो अरे? बेसिक हेल्थ फेसिलिटीका लागि, जस्तै हेल्थ पोस्टका लागि होला, पिएचसिसीका लागि होला होइन, त्यो भयो। अनि बिएचएससीका लागि होला। अनि 9.4 भनेको कसका लागि हो त? पब्लिक हस्पिटलका लागि। भेरी गुड, धेरैले मिलाउनु भएको छ। पब्लिक हस्पिटलका लागि 9.4। अनि 9.5 कसका लागि हो त? 9.5 कसका लागि हो? नन पब्लिकका लागि है। नन पब्लिक भनेको प्राइभेट हस्पिटलहरूका लागि रिपोर्टिङ फर्म हो। रिपोर्टिङ भनेको छ नि त, रिपोर्टिङ 5वटा मात्रै छ कि है। रिपोर्टिङ टुलहरू कतिवटा छ भने 5वटा छ। सो नन पब्लिक हस्पिटलका लागि चाहिँ है, प्राइभेट हस्पिटलले पनि गर्नुपर्छ भनेर बनाइदिएको छ नि त, त्यसैले गर्नुपर्ने हुन्छ प्राइभेटहरूले पनि। अनि 9.1 र 9.2 भनेर चाहिँ के हो थाहा छ? 9.1 के होला भन्नुहोस् त। अब यसको एन्सर त पब्लिक हस्पिटलका लागि भनेको छ, अप्सन नम्बर बी हो। 9.1 कसका लागि हो ल भन्नुहोस् त खै? 9.1 कसका लागि हो? भेरी गुड, एफसिएचबीको लागि हो है। एफसिएचबीको रिपोर्ट फर्म हो, एफसिएचबीको रिपोर्ट कलेक्सनका लागि हो है, रिपोर्ट कलेक्सन फर्म हो। त्यसै गरी 9.2 भनेर चाहिँ कसको लागि हो भने ओआरसीको लागि है त, ओआरसीको लागि, जस्तै पिएससी ओआरसी होला होइन, पिएससी ओआरसी होला, त्यस्तै इपिआई ओआरसी होला। यसका लागि चाहिँ के हो भन्यो भने हामीले चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है, ओआरसी आउटरिच क्लिनिकहरूका लागि चाहिँ 9.2। यी पाँचवटा चाहिँ के का लागि हुन्छ? टोटल चाहिँ 673वटा छन् भन्ने कुरा थाहा भइसक्यो तपाईँलाई है। पाँचवटा चाहिँ है, यी पाँचवटा जुन चाहिँ यी रिपोर्टिङका लागि हुन्, रिपोर्टिङका लागि है। ल यति कुरा बुझ्नु होला। अरू पनि तपाईँले ख्याल गर्नु होला, जस्तै यो वानमा चाहिँ कमन टुल्स, कमन टुल्सभित्र कतिवटा छन् होइन, त्यसै गरी इन्फेन्ट एन्ड चाइल्ड हेल्थभित्र अनि फ्यामिली वेलफेयरभित्र, यी सबै कुरा तपाईँले पढ्नु होला है त। टुलका बारेमा तपाईँलाई सोधा देखिन्छ कहिलेकाहीँ। सो क्वेसन नम्बर 24को एन्सर के होला ल भन्नुहोस् त साथीहरू। एलएमएसबाट रिलेटेड क्वेसन छ। यो एलएमआइएसको रिपोर्ट छ होइन, यो कहिले कहिले बुझाउनुपर्छ ल भन्नुहोस् त। एलएमएसको रिपोर्ट चाहिँ हामी एलएमएसका रजिस्टरहरू हुन्छन् होइन, अब त्यसमा चाहिँ हामी रेकर्ड गर्छौँ। अब यो बुझाउँछौँ कहिले ल भन्नुहोस् त। हरेक स्वास्थ्य संस्थाले ल हाम्रोमा यति औषधि आयो, यतिखेर गयो, यति खर्च भयो, यति सकियो भनेर होइन, त्यो हरेक रिपोर्ट चाहिँ महिना महिनामा काउन्ट गरेर बुझाउनु पर्ने हुन्छ भन्ने हो। सो अप्सन नम्बर ए होइन त, मन्थली। पहिले चाहिँ के थियो त? पहिले चाहिँ है प्रिभियसली के थियो त? पिआरइभिआइओयुएसओलाई प्रिभियसली चाहिँ हाम्रो ट्राइमिस्टरली थियो, 3-3 महिनामा। यो चाहिँ पहिले थियो। तपाईँको यदि बुकमा 3-3 महिनामा लेखाएको छ भने त्यो पुरानो हो भन्ने कुरा बुझ्नु होला है। यो अहिले चाहिँ हाम्रो है, अहिले पनि दुई धेरै भइसक्यो है। ल मन्थली बनाएको छ 78-79बाट। सो मन्थली बेसिसमा चाहिँ गरिन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला है। ल अब यति भइसकेपछि क्वेसन नम्बर 25मा जाउँ त साथीहरू। 6 राइट्स अफ लजिस्टिक म्यानेजमेन्टमा है, एलएमएसमा 6वटा राइट्स छन्, के होला ल भन्नु त? लजिस्टिक म्यानेजमेन्टको 6 राइट्समा के पर्दैन ल भन्नुहोस् त? Right goods, right place, right time, right patient, के होला? ओके, सबै ठिक छ, राइट गुड पनि हो, राइट प्लेस पनि हो, राइट टाइम हो, तर कुन होइन त? कुन होइन भन्दा अप्सन नम्बर डी होइन, राइट पेसेन्ट चाहिँ होइन। ख्याल गर्नु होला, राइट पेसेन्ट भनेर चाहिँ बरु त्यो ड्रग एडमिनिस्ट्रेसनतिर आउने कुरा भयो होइन, ड्रग एडमिनिस्ट्रेसनतिर आउने कुरा भयो, यहाँ चाहिँ आउने कुरा भएन कि है। ल अब यसपछि क्वेसन नम्बर 25 पछि, क्वेसन नम्बर 25 पछि 26मा जान्छौँ हामी। यो एएसएल फर हेल्थ पोस्ट भनेर चाहिँ कति होला भन्नुहोस् त साथीहरू? Authorise stock level for health post, health पोस्टको अथोराइज स्टक लेभल कति होला ल भन्नुहोस् त? अब हाम्रो इन्स्टिट्युसन्स अनुसार फरक पर्छ होइन, स्वास्थ्य संस्था अनुसार कहाँको भन्ने कुरा हुन्छ। एउटा एएसएल भन्ने हुन्छ, के अरे इओपी भन्ने हुन्छ, अर्को एएसएल। तपाईँले कहिलेकाहीँ फुल फर्म पनि सोधिन्छ, कहिलेकाहीँ इओपी केसँग सम्बन्धित छ भन्ने कुरा पनि सोधिन्छ है। एएसएल र इओपी तपाईँले केसँग सम्बन्धित छ भन्यो भने एलएमएस भनेर भन्नु होला, लजिस्टिक म्यानेजमेन्टसँग सम्बन्धित छ है। जस्तै बेसिक हेल्थ फेसिलिटीको है, basic health facility health post पिएससिसीको कति हो भन्यो भने, तपाईँले एउटा एन्सर दिनुपर्ने हुन्छ एएसएल इओपी। त्यसै गरी डिस्ट्रिक्ट लेभलको है, डिस्ट्रिक्ट लेभलमा इएसएल इओपी कति हो भन्यो भने, डिस्ट्रिक्ट लेभलको कति हो भन्यो भने यो भनेको लोकल लेभलको भयो, लोकल लेभलको कति हो तपाईँलाई थाहा छ? इओपी 1 महिना हो, यिनीहरूको चाहिँ 3 महिना हो, यिनीहरूको 5 महिना हो, यसको 6 महिना हो है त। यो महिनामा सबै एमओएनटिएच मन्थमा हो है, मन्थमा। यो टेबल ख्याल गर्नु होला तपाईँहरूले, एमओएनटिएच मन्थमा हो है त। सो अब यहाँ के हो त? एएसएल अफ हेल्थ पोस्ट भनेको छ, हेल्थ पोस्ट भनेपछि यो एएसएल 5 महिना है त, अप्सन नम्बर सी। कसैले 1 महिना पनि ए एन्सर लाउनु भएको छ। अथोराइज स्टक लेभल 1 महिना होइन है, यो 1 महिना चाहिँ के हो त? हेल्थ पोस्टको इओपी चाहिँ हो। इओपी भनेको के हो भने एमर्जेन्सी अर्डर पोइन्ट भन्ने हो, कम्तीमा पनि त्यति महिना पुग्ने औषधि हुनुपर्छ भन्ने हो है, एमर्जेन्सी अर्डर पोइन्ट। अब त्योभन्दा कम हुन थाल्यो भने माग गर्ने हो क्या तपाईँले है, एमर्जेन्सी अर्डर पोइन्ट, औषधि ओभर स्टक अन्डर स्टक नहोस् भनेर एउटा लेभल बनाइदिएको छ है, एमर्जेन्सी अर्डर पोइन्ट। ल यस्तो खालको छ, 26 नम्बरको भयो। सो पालिका लेभल भन्यो भने त्यही हो, अहिले लोकल लेभल पालिका लेभल भन्यो भने 1 महिना र 5 महिना है त, त्यही छुट्टै छैन। यो बेसिक हेल्थ फेसिलिटी भनेको यो पालिका लेभलकै हो कि है, तपाईँले यो नझुकिनु होला, छुट्टै छैन, यही नै हो पालिका लेभल, पिएलआइके पालिका लेभल। ल अलि अगाडि जाउँ है त अब। सो 26 पछि 27मा हेरौँ त, यसको एन्सर के होला ल भन्नुहोस् त तपाईँले, 27को एन्सर। ल यो क्वेसन पास्टमा सोधिएको क्वेसन हो, यसको एन्सर के होला ल भन्नुहोस् त। अब अप्सनहरू हेर्दा अलि लामो छ होइन, हो यस्ता खालका लामा खालका प्रश्नहरू आए होइन, अप्सन पनि पढ्नलाई अलिकति समय लाग्ने खालको देखियो भने वान टाइम पढेर टिक नलगाउने, कम्तीमा पनि 2 पटक जति पढ्ने यस्ता खालका क्वेसनहरू चाहिँ है, कन्फ्युजन गराउने खालका गरिराखेको हुन्छ होइन। Which is not the importance of FIFO, यो एफइएफओ भन्ने रुल छ होइन, फर्स्ट एक्सपायरी फर्स्ट आउट। तपाईँले कुनै पनि औषधि म्यानेज गर्दाखेरि, तपाईँले औषधि होइन, औषधि वितरण गर्दाखेरि एउटा फिफो भन्ने रुल छ क्या है, फर्स्टमा एक्सपायरी हुने औषधिलाई फर्स्टमै आउट गर्नुपर्छ भन्ने हो। ल मलाई भन्नुहोस् त, यो फिफो भन्ने रुलको इम्पोर्टेन्स कुन होइन, नट भनेको छ है। Helps to ensure that products of drug is being used well before its expiry date, यो ठिकै छ जस्तो लाग्छ मलाई। Easy to dispense the medicine, यो पनि ठिक छ जस्तो लाग्छ मलाई, यो पनि इम्पोर्टेन्स हो नै। अप्सन नम्बर सीमा चाहिँ easy to help for proper storage and space म्यानेजमेन्टका लागि यो पनि ठिक छ। Helps to ensure that product of drug is being used well, ए यहाँनिर आफ्टर लेखाएर रहेछ है, आफ्टर it's expiry date, expire भइसकेपछि राम्रोसँग युज हुन्छ भन्ने चाहिँ होइन क्या, त्यो इन्स्योर गर्नलाई होइन। अप्सन नम्बर डी है, helps to ensure that product of drug is being used well रे है, after its expiry date, expire भइसकेपछि औषधि युज गर्ने नै होइन नि, त्यसलाई डिस्कार्ड गर्ने हो। यसो भनेपछि अप्सन नम्बर डी चाहिँ के हो त यसको लागि करेक्ट एन्सर चाहिँ होइन है त। सो एउटा क्वेसन यो लिडरसिपतिरबाट छ, यो लास्टमा क्वेसन मैले लेखिदिइहालेँ। ल भन्नुहुन्छ, which type of leadership style is best during emergency situation भन्ने यो मोस्ट अफ the स्टुडेन्टले मिलाउँछ है, धेरैले मिलाउँछ, बिगार्ने कुरै हुँदैन। ल के होला भन्नुहोस् त, बेस्ट लिडरसिप स्टाइल भन्यो भने के अरे इमर्जेन्सी सिचुएसनमा चाहिँ अब ओभरअलमा कि कुन हो बेस्ट भन्यो भने डेमोक्रेटिक हो होइन, बेस्ट लिडरसिप स्टाइल सबैभन्दा राम्रो लिडरसिप स्टाइल चाहिँ डेमोक्रेटिक हो। तर क्वेसनमा यहाँ इमर्जेन्सी भनेको छ, इमर्जेन्सी सिचुएसनमा कुन हो भने अटोक्रेटिक है त। अप्सन नम्बर ए अटोक्रेटिक भनेको सबैभन्दा बेस्ट लिडरसिप स्टाइल हो इमर्जेन्सी सिचुएसनमा। ल ठिक छ, यहाँसम्म बुझिराख्नु भएको छ के छ, यतिसम्म रमाइलो भयो, इफेक्टिभ लाग्यो कि लागेन यसो न त्यहाँ भनौँ त। ल ठिक छ, अब ठिक छ है। तपाईँहरू अब यसरी नै हामी क्वाड क्लास गराउँछौँ। तपाईँहरूले अब हाम्रो क्लासमा जोडिन चाहनुहुन्छ भने है, तपाईँहरू जो जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, जो अलरेडी जोडिनु भएको छ ठिक छ होइन, जो जो साथीहरू जोडिन चाहनुहुन्छ ती साथीहरू चाहिँ हाम्रो जुन अहिले फेसबुक पेजबाट है, हाम्रो फेसबुक पेजबाट जसले लाइभ हेरिराख्नु भएको छ है, त्यहाँ तपाईँलाई हाम्रो कन्ट्याक्ट नम्बर दिएको छ है, हाम्रो निम्स लोकसेवा तयारीको जुन कन्ट्याक्ट नम्बर दिएको छ त्यसमा तपाईँ कन्ट्याक्ट गरेर चाहिँ जोडिन सक्नुहुन्छ हाम्रो क्लासमा चाहिँ है, रेगुलर क्लासमा। हो तपाईँले एउटा क्वाड क्लास मात्रै भएन है, अन्य क्लासमा जोडिनका लागि चाहिँ तपाईँले त्यहाँ क्लासमा सम्पर्क गर्न सक्नुहुन्छ है त। म्यानेजमेन्टको मात्र एमसिक्यू हो कि सर अरूको नि गर्नुहुन्छ सर? है, मैले मेरो टपिक विशेष गराउँछु। अब अर्को फर्स्ट एडतिरको सर आउनुहुन्छ, फर्स्ट एडको गराउनुहुन्छ, मेडिसिनको सरले आएर मेडिसिनको गराउनुहुन्छ। सो यसरी नै हामी गराउँदै जान्छौँ है त। सो अब मैले अरू सब्जेक्टको लाई खासै फोकस गर्ने कुरा भएन, मैले मेरो पोर्सनलाई चाहिँ अलिक बढी फोकस गर्छु है। ल, अब अरू विषयको पनि हुन्छ, तपाईँ आत्तिनु चाहिँ पर्दैन है त। ल ठिक छ, आजलाई यति गरौँ है त। तपाईँहरूको अरू क्लास पनि होला, मैले आजलाई यति गरेँ है त। ल सबैजनालाई thank you so much. पढ्न चाहिँ पढ्नुहोस्, जसको इक्जाम आइरहेको छ एमसिक्यू पनि अलिक बढी प्र्याक्टिस गर्नुहोस्, सँगसँगै सेकेन्ड पेपर छ भने नि आफूले लेख्ने कुराहरूमा भए होइन, अनि प्र्याक्टिस गर्ने कुराहरूमा भए, ह्यान्डराइटिङ सुधार्ने कुराहरूमा त्यो कुराहरू गर्नुहोस् है त तपाईँहरूले। ल मैले आजलाई यति गरेँ, सबै 9 गतेसम्म रिभिजन गराइदिनु। ल ठिक छ, हामी सकेसम्म हाम्रो स्टुडेन्टलाई हामीले दिन सक्ने कुरा सबै दिने भन्ने नै छ होइन। हामीले लगाउनु पर्ने इफोर्ट हामी गर्छौँ, तपाईँहरूले गर्नुपर्ने भनेको स्टुडेन्टले अलिक बढी मेहनत गर्नुपर्छ। एज अ टिचर भन्दा स्टुडेन्टले पढ्ने हो, मैले त पढाइदिएँ, अलिअलि पढाइदिएँ होइन, सो यतिले मात्रै पुग्दैन क्या, तपाईँले अलिक बढी मेहनत गर्नुपर्छ है। त्यसैले यहाँ पढाएका कुराले मात्रै पुग्छ भन्ने चाहिँ नसोच्नु होला है, आफूले पनि अलिक खोजखाज पारेर पढ्ने काम चाहिँ बानी बसाल्नु होला। अलिक बढी समय चाहिँ अब इक्जाम नजिक आइरहेको छ भने बढी समय पढ्ने कुरामा दिउँ, अन्य कुराहरूबाट अलिकति टाढा भएर बसौँ है त अहिलेलाई। ल thank you so much सबैलाई।